हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया छेत्री। विशेष गरी चाहिँ धेरै दिन चाहिँ विद्यार्थीहरूको माग थियो, सर हामीलाई चाहिँ प्र्याक्टिस सेटको लागि चाहिँ एउटा भिभिआई सेट जुन फाइनल परीक्षामा पनि लक्षित हुने तरिकाले चाहिँ ल्याउनु पर्यो भन्ने चाहिँ कमेन्ट गर्नुभएको देखेको थिएँ। सो फुर्सद पनि मिलेको र सँगसँगै तपाईँलाई चाहिँ आज अभ्यासको लागि एउटा विशेष अहिलेसम्मकै युट्युबमा सबैभन्दा उत्कृष्ट भिडियो हुनेछ। सो सबैले चाहिँ धैर्यतापूर्वक प्यासन लेभल एकदमै चाहिँ बढाएर चाहिँ तपाईँहरूले चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र जति पनि नयाँ थपिनु भएको छ साथीहरूले, नयाँ च्यानलमा फर्स्टचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। विशेष गरी वन र वन सेवा अन्तर्गत तपाईँहरूले चाहिँ वनको सामग्रीहरू पाउनुहुनेछ। हाम्रो च्यानल अफिसियली रूपमा वन र वनको सामग्री मात्र प्रस्तुत गर्ने गर्दछ। सो तपाईँले चाहिँ त्यसको जानकारी वन रक्षकदेखि लिएर अन्य जुनसुकै सेवाको पनि तपाईँले विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नुहुनेछ र अध्ययनका लागि पनि तपाईँले चाहिँ तयारी कक्षामा जोडिन सक्नुहुनेछ। ओके, अब यो खैर यो सामान्य कुराहरू भइहाल्यो। आज सबै प्रदेशलाई समग्रमा जति पनि भ्याकेन्सी खुलेको थियो सबै प्रदेशलाई चाहिँ कमन मिल्ने टपिक्सको क्वेसनहरू मैले लिएर आएको छु। तपाईँले गण्डकी प्रदेशको, कोशी प्रदेशको परीक्षा अब केही दिनमा मात्रै बाँकी छ, परीक्षा हुँदैछ। अब तपाईँहरूको यो 16 गते बिहानको 7:30 बजे कोशीको इक्जाम हुँदैछ, तिनीहरूलाई पनि लक्षित छ। गण्डकीको त भइ नै हाल्यो, मधेसको र लुम्बिनीको र बाँकी यो सबै प्रदेशको तयारी कक्षा पनि भइराखेको छ। तयारी कक्षाको हामीले एकछिन जानकारी गराउनेछौँ। सो कतिपयले भन्नुभएको थियो, सर तपाईँको लुम्बिनीको तयारीको क्लास कहिले हुन्छ, गण्डकीको कहिले हुने हो सर नयाँ क्लास भन्दै हुनुहुन्थ्यो। सो तपाईँहरूको क्लास आजबाट सुरु हुँदैछ। आजको डेटबाट तपाईँहरूको नयाँ क्लास जिरो लेभलबाट सुरु हुँदैछ। सो एकदमै बेसिक लेभलबाट जो साँच्चीकै पढ्न खोजिराख्नु भएको छ, सो साँच्चीकै चाहिँ यसपटक नै म चाहिँ वन सेवामा के न के भएर चाहिँ देखाउँछु भन्ने विद्यार्थीहरूका लागि चाहिँ welcome छ। तपाईँले चाहिँ अहिले हामी एकछिन कन्ट्याक्ट नम्बर दिनेछौँ र तपाईँले चाहिँ टप 100 जनाले चाहिँ तपाईँले चाहिँ म्यासेज गरेर चाहिँ क्लासमा जोइन गर्न सक्नुहुनेछ आजको दिनबाट। अब हामी विषयवस्तुलाई ढिला नगरिकन प्रश्नतर्फ जाउँ। परीक्षामा एउटा क्वेसन चाहिँ धेरैजसो विद्यार्थीले सोध्नु भएको चाहिँ, सर यो के भनेको चाहिँ के हो भनेर सोध्नु भएको हुन्छ। तपाईँहरूको परीक्षामा हलमा चाहिँ तपाईँलाई कुन प्रश्न परेको हुन्छ त? ए हो भने ए, बी लेखेको भयो भने बी, होइन, सी हो भने सी, यसरी डी हो भने डी, चारवटा प्रश्नमध्ये तपाईँलाई कुनै एउटा परेको हुन्छ। यदि ए हो भने तपाईँले ए माथि सेटमा चाहिँ ए लेख्ने यसरी गोलो लगाउने हो। यस्तो कुराहरू पनि सामान्य कुराहरू नझोकिनु होला। बाँकी फर्मेट त्यही नै हो। तपाईँले क्यालकुलेटर, मोबाइलहरू जस्ता उपकरणहरू लिन पाउनुहुन्न, चाहे अब कोशीको आउने परीक्षामा होस् या पछि गण्डकीको होस्, त्यसपछिको चाहिँ लुम्बिनीको होस् र त्यसपछिको चाहिँ मधेसको होस्, यो चारवटालाई एउटै कुरा हो है। सो पहिलो प्रश्न रहेको छ, पहिलो नम्बर 1 हेर्नुहोस् त, क्वेसन नम्बर 1, नेपालमा रहेका जटायु रेस्टुरेन्ट केसँग सम्बन्धित छन्? है, एकदमै भिभिआई क्वेसन छ। नेपालमा रहेका जटायु रेस्टुरेन्ट केसँग सम्बन्धित छन्? ए गिद्ध संरक्षण सम्बन्धी हो कि, बी बाँदर संरक्षण सम्बन्धी हो कि, सी चरा संरक्षण सम्बन्धी हो कि, डी व्यावसायिक होटल सम्बन्धी हो? ल कमेन्ट पनि तपाईँले सबैले कमेन्ट गर्नु होला है। यो सबैभन्दा उत्कृष्ट भिडियो हुनेछ। तपाईँले चाहिँ अहिलेसम्म च्यानलमा हेर्नु भएको जति पनि भिडियो छ त्यसमध्ये सबैभन्दा उत्कृष्ट भिडियो यो हुनेछ। अब हेर्नुहोस् त, हाम्रो विशेषता के हो भने परीक्षामा जोसुकै सरले पढाए पनि त्यो उत्तर मात्रै भनिदियो भने त्यतिले पर्याप्त हुँदैन। हामी त लम्बाइ, चौडाइ, उचाइ, गहिराइ जे जे छ सबै तरिकाबाट प्रयोग पार्नुपर्छ यसलाई है। अब यो उत्तर तपाईँहरू कमेन्ट गर्दै जानुलाई, यसको उत्तर चाहिँ के हो? मैले उत्तरतर्फ अहिले लागिनँ, मैले सिधै तपाईँलाई चाहिँ यसको विषयवस्तुतर्फ लगाउँछु। नेपालमा जटायु रेस्टुरेन्ट भन्दा बित्तिकै जटायु भन्ने तपाईँले यसो महाभारततिर रामायणतिर पनि सुन्नुभयो होला शब्दहरू जटायु भन्ने। अब हेर्नुहोस् त, रेस्टुरेन्ट भनेको चाहिँ के त भन्दा चाहिँ जटायु भनेको गिद्ध नै हो, सिम्पल अर्थमा चाहिँ गिद्ध भनेर सम्झिनु पऱ्यो है त। अब हेर्नुहोस् त, यो जटायु रेस्टुरेन्ट केसँग सम्बन्धित छ भन्यो भने यो सिम्पल अर्थमा तपाईँले चाहिँ गिद्ध संरक्षण सम्बन्धी उत्तर मान्नु पऱ्यो। अप्सन ए राइट भइ नै हाल्यो। अब यति मात्र जानेर भएन। अब हेर्नुहोस् त, नेपालमा पहिलो जटायु रेस्टुरेन्ट स्थापना गरिएको कहाँ हो भनेर सोध्न सक्छ तपाईँले चाहिँ। यो पहिलो भनेको हामीले चाहिँ नवलपरासीमा है, नवलपरासी है, नवलपरासीमा पहिलो जटायु रेस्टुरेन्ट स्थापना गरिएको थियो। कुरा बुझ्नु होला है। नवलपरासीमा चाहिँ के गरेको थियो त? पहिलो जटायु रेस्टुरेन्ट स्थापना गरिएको थियो। त्यो कावासिती नवलपरासी भन्छौँ नि, कावासिती नवलपरासीमा पहिलो जटायु रेस्टुरेन्ट स्थापना गरिएको थियो। कहिले त? कहिले काहीँ सोधिन सक्छ, कहिले भनेर सोध्न सक्छ। सन् 2006बाट सुरु भएको है। सन् 2006मा चाहिँ के गरेको त? पहिलो जटायु रेस्टुरेन्ट स्थापना गरियो नवलपरासी भनेर सम्झिनु पर्यो। त्यसपछि के भयो त भन्दा चाहिँ अहिले हाल जटायु रेस्टुरेन्ट कति ठाउँमा कति जिल्लामा छ भनेर पनि सोध्न सक्छ तपाईँलाई, कति स्थानमा छ भनेर सोध्न सक्छ है। त्यही भएर 6 जिल्लामा छन् भनेर सम्झिनु पर्यो। 6 जिल्लामा छन्। ती जिल्लाहरू के हुन् भने तपाईँले चाहिँ एउटा सूत्र पनि कण्ठ गर्नुहोस्। जिल्लाहरूको सूत्र के हो त, के हुनसक्छ त भन्दा चाहिँ तपाईँले नरुदा होइन, नरुदा के हुनसक्छ त?
यदि रोएनौँ भने नरुदा के हुन्छ त? डाकै सुकेन, डाकै, अब डाकैलाई डाकै बनाउनु पर्यो है त, डाकै सु सम्झिनुहोस्, पछाडि के न थप्दा हुन्छ तपाईँले है, पछाडि के न थप्दा हुन्छ। अब यो भनेको के हो त भन्दा चाहिँ हेर्नुहोस् त, 6वटा जिल्लाको 7वटा स्थानमा छ। फेरि कुरा बुझ्नु होला है, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा के हुन् त यिनीहरू जिल्ला हुन् है। यो 6वटा जिल्लामा, 6वटा जिल्लाको चाहिँ 7वटा स्थानमा, स्थान भन्यो भने स्थान कति भयो त? स्थान 7वटा स्थानमा चाहिँ 7वटा स्थानमा चाहिँ के छ त? जटायु रेस्टुरेन्ट स्थापना गरेको छ। कुन कुन हो भनेर सोध्न सक्छ तपाईँलाई कहिलेकाहीँ। अघि मैले सब सुरुमा भनिहालेँ, नरुदा भन्दाखेरि चाहिँ के सम्झिनु पर्यो? नबाट नवलपरासी आइ नै हाल्यो है, नवलपरासी है, एउटा नवलपरासी भयो। नवलपरासी कतातिरको भनेर सोध्न सक्छ। नवलपरासी तपाईँले जान्नु पर्यो, यो बर्दाघाट सुस्ता पूर्वतिरको ठाउँ हो है, यो बर्दाघाट सुस्ता पूर्व है, सुस्ता पूर्वको ठाउँ जुन छ अथवा कावासिटी भन्छौँ, त्यो एउटा भइ नै हाल्यो। नबाट न, रुबाट के आयो? नरुदा। अब रुबाट के आउन सक्छ त? रुबाट कुन जिल्ला छ र? रूपन्देही छ नि होइन। ल रूपन्देही, रूपन्देहीमा पनि के छ त? गिद्ध संरक्षण अथवा चाहिँ जटायु रेस्टुरेन्ट छ भनेर सम्झिनु पर्यो है। रूपन्देहीको गैँडावा ताल है, गैँडावा ताल सम्झिनु पर्यो। दुईटा जिल्ला भयो। अर्को चाहिँ कुन छुट्यो त? अब अरू पनि बाँकी छन् नि होइन, अरू पनि बाँकी छन्। अरू कुन कुन हुन सक्छन् त भन्दाखेरि चाहिँ नरुदा, अब दाबाट के आउन सक्छ त? दाबाट यता लेखौँ है त, दाङ। सुन्नुहोस् है, दाङ, दाङको हो कुन जिल्लामा चाहिँ एउटै जिल्लामा पनि दुईटा ठाउँमा छ भनेर सोध्न सक्छ, त्यो दाङ जिल्ला हो है। दाङमा हेर्नुहोस् त, एउटा लालमटिया भइ नै हाल्यो होइन, लालमटिया। कुनै कुराहरू पढ्दै गर्दाखेरि त्यसको डिटेल पढ्न जरुरी छ कि त्यो एउटा मात्रै उत्तर पढेर त्यसरी पढाइ हुँदैन, त्यो पढाइले काम लाग्दैन। त्यही भएर एउटा छ भने त्यसको चारैतर्फ चौतर्फी रूपमा पढियो भने त्यो परीक्षामा चाहिँ त्यस्तो धेरै फस्ने प्लस बलियो बेस हुन्छ त्यो भयो भने। अब एउटा दाङ भइ नै हाल्यो, फेरि दाङमा पनि अर्को ठाउँमा छ। अब यहाँ पहिला यहाँ सूत्र अनुसार जाउँ, मैले के भनेको थिएँ तपाईँलाई चाहिँ नरुदा भन्ने शब्द हेर्नुहोस् त, यो सूत्र हेर्नुहोस् त, नरुदासम्म आयो होइन, नवलपरासी, रूपन्देही, दाङ आयो। अब यसको अर्को हेर्नुहोस् त, दासुक, दाकैसु, लास्टमा सेकेन भनेर चाहिँ छुट्याउँदा पनि भयो, त्यो नलेख्दा पनि भयो, न त दाकैसु भनेको अब दाबाट के आउन सक्छ, फेरि दाङकै ठाउँ आयो होइन। दाङ जिल्लामा पनि दुईवटा ठाउँमा छ भने नि दाङको कुन हुन सक्छ त? बिजौरा त होइन, बिजौरा, बिजौरा पनि के हो त? जटायु रेस्टुरेन्ट बिजौरामा पनि स्थापना गरेको छ। अब दा पनि आयो, अब कैसु, कै भनेको नभए तपाईँले चाहिँ दासुकै लेख्दा पनि भयो है, दासुकै लेख्दा पनि हुन्छ, नभए ल दासुकै लेख्नुहोस् त, नरुदा दासुकै लेख्नु पर्यो, नरुदा दासुकै, सुबाट ल सु शब्द आयो भने सुबाट हामीले के सम्झिनु पर्छ भन्यो भने सुनसरी है, सुनसरी। सुनसरीमा के छ त? सुनसरीमा पनि यो सुनसरी भनेको हामीले चाहिँ कहाँ सम्झिनु पर्छ? कोशी टापु है, कोशी टापुमा, सुनसरी कोशी टापुमा पनि के छ त? जटायु रेस्टुरेन्ट छ। कुन कुन भयो? नरुदा दासु कै। अब कै कै छुट्यो नि मेन त है, कै भनेको के सम्झिनु पर्छ भन्दा चाहिँ कैलाली होइन, सरी कास्की होइन, कास्की। यो त कैलाली भनेको त डिभिजन वन कार्यालयको कास्की जिल्लाको हेर्नुहोस् त, कास्कीको पनि घाँचोकमा छ नि होइन, घाँचोक, घाँचोक। ल हेर्नुहोस् त, यो कास्कीको कै भनेको कास्की भनेर सम्झिनु होला, कास्कीलाई चाहिँ यसरी बुझ्नु होला है। ल नवलपरासी, रूपन्देही, दाङ, दाङको दुईवटा ठाउँमा दुईवटा जिल्लामा सुनसरी भयो र क भनेको कास्की सम्झिँदा हुन्छ, तपाईँले कै भन्दा पनि क लेख्दा भयो होइन, क भनेको कास्की सम्झिनु पर्यो। यो हेर्नुहोस् त, छवटा जिल्लाको सातवटा स्थानमा चाहिँ के रहेछ त? सातवटा स्थानमा चाहिँ यो चाहिँ जटायु रेस्टुरेन्ट स्थापना गरेको रहेछ भनेर सम्झिनु पर्यो। अब यो जटायु रेस्टुरेन्टले हेर्नुहोस् त, जटायु रेस्टुरेन्ट यो किन हो त भन्दाखेरि चाहिँ पहिला पहिला हामीले जनावरलाई चाहिँ निको पार्नको लागि हाम्रो गाई भैँसीहरूलाई चाहिँ औषधिको उपचारको रूपमा हामीले चाहिँ कुन कुन केमिकल प्रयोग गर्थ्यौँ त भन्दाखेरि चाहिँ त्यतिखेर बिरामी भएको खण्डमा चाहिँ यो डाइक्लोफेनेक केमिकल प्रयोग गर्थ्यौँ है। डाइक्लोफेनेक, CLOFENAC होइन। ल, यो डाइक्लोफेनेक भन्ने यो केमिकल प्रयोग गरिन्थ्यो हो। अब सुन्नुहोस् है, नेपालमा प्रमुख जड भनेको यो जटायु, यो गिद्ध चाहिँ मार्नुको कारण भनेको यही केमिकल हो, जुन हामीले चौपायाका लागि चाहिँ औषधि उपचारका रूपमा चाहिँ यो डाइक्लोफेनेक केमिकल प्रयोग गरेका थियौँ। त्यो जनावर मरिसकेपछि त्यो डाइक्लोफेनेक के भयो त, गिद्धले खाने हो जनावरलाई खायो भने के भयो त, उनीहरू चाहिँ गिद्धहरूको सङ्ख्या मर्दै गयो हो। नेपाल सरकारले के गर्यो त यसलाई चाहिँ त्यसपछि के गर्यो त, सन् 2006 मा के गर्यो त, यो डाइक्लोफेनेकलाई चाहिँ ब्यान गरिदियो। बढी हानिकारक भयो भने चाहिँ नेपाल सरकारले के गर्यो त, यसलाई ब्यान गर्यो। कुरा बुझ्नुहोस् है, ब्यान गरिदिएको थियो डाइक्लोफेनेक केमिकललाई नेपाल सरकारले ब्यान गर्यो। ब्यान गरिसके पश्चात के भयो त भन्दा चाहिँ यसको अब यो डाइक्लोफेनेक यो एकदमै हानिकारक हो भन्ने सट्टामा अब नेपाल सरकारले के गर्यो त, एउटा अर्को औषधिलाई चाहिँ प्रोत्साहन दियो। यो डाइक्लोफेनेक ब्यान गरेर नयाँ केमिकललाई चाहिँ के गर्यो त, यो चाहिँ उपयोग गर्दाखेरि लाभदायक हुन्छ, फाइदा हुन्छ भनेर चाहिँ डाइक्लोफेनेक केमिकल ब्यान गरिसके पश्चात चाहिँ नयाँ केमिकल चाहिँ नेपाल सरकारले चाहिँ युज गर्नको लागि अनुमति दियो। त्यसको नाम के हो भनेर पनि सोध्न सक्छ, त्यो ल एउटा टिपोट गर्नु होला है, MELOXIC मेलोक्सिक्याम भन्ने यो केमिकल है, मेलोक्सिक्याम MELOXICAM मेलोक्सिक्याम। मेलोक्सिक्याम भन्ने यो केमिकल के गर्यो त, यो चाहिँ अहिले प्रयोग गरिँदैछ भनेर सम्झिनु पर्यो। कुनलाई ब्यान गर्यो त, यो डाइक्लोफेनेक भन्ने केमिकललाई चाहिँ ब्यान गरेर नेपाल सरकारले के गर्यो त, यो मेलोक्सिक्याम चाहिँ सपोर्टिभ अथवा राम्रो लाभदायक भन्ने रूपमा चाहिँ मेलोक्सिक्याम हामीले यसको अहिले डाइक्लोफेनेकको सट्टामा मेलोक्सिक्याम प्रयोग गरिराखेको रहेछौँ भनेर सम्झिनु पर्यो। ल हेर्नुहोस् त, कति धेरै कुराहरू आयो। जटायु रेस्टुरेन्ट गिद्ध संरक्षणसँग सम्बन्धित कुराहरू हो, त्यो कुनै होटल पनि होइन, बाँदर पनि होइन, चरासँग सम्बन्धित पनि छैन, सिर्फ गिद्धसँग सम्बन्धित छ भनेर सम्झिने। विशेष गरी चाहिँ 6वटा जिल्लाको 7वटा स्थानमा अहिले जटायु रेस्टुरेन्ट छ। त्यो नवलपरासी हो, रूपन्देही हो, दाङको 2टा स्थानमा छ, त्यसरी चाहिँ कैलाली र सुनसरी हो भनेर सम्झिनु पर्यो है। ल हेर्नुहोस् त, सरी कैलाली होइन कास्की है, मलाई त्यो डिभिजनकै याद आइरहेको छ, डिभिजन होइन यो चाहिँ कास्की, लास्टमा क सम्झिनु होला, क भनेको कास्की जिल्ला भनेर सम्झिनु होला है त। कुन कुन भने नवलपरासी भयो, रूपन्देही, दाङ भयो, कैलालीमा पनि छ त एउटा, ओहो कैलालीमा पनि छुट्यो नि त, कैलाली छ त यहाँ चाहिँ है, कैलाली। ल कास्कीमा पनि छ, कैलालीमा पनि छ है। त्यही भएर जिब्रो चाहिँ अघिबाट कहाँ चाहिँ छुट्यो जस्तो लागिरहेको थियो, कैलालीमा छ नि त। कैलालीको चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ यो खुटिया भन्ने ठाउँमा छ नि होइन। ल खुटिया, अब कतिवटा भयो, नरुदा दाक सुकै भनेर सम्झिनु पर्यो, यो सूत्रलाई चाहिँ दाक बनाउनु पर्यो, कास्की पनि सम्झिनु पर्यो यसमा चाहिँ। अब नवलपरासी एउटा जिल्ला, रूपन्देही 2टा, दाङ 3टा, सुनसरी 4वटा, कास्की 5वटा र कैलाली 6वटा हो। 6वटाको चाहिँ 7वटा स्थानमा भनेर सम्झिनु पर्यो। कैलाली पनि छुटेको, कास्की पनि आयो है, कास्कीको गाँचोक र कैलालीको खुटिया भन्ने ठाउँमा यी 6वटा जिल्लाको 7वटा स्थानमा चाहिँ के गरेको रहेछ त भन्दा चाहिँ गिद्ध संरक्षण गरिएको रहेछ, जटायु यो चाहिँ जटायु रेस्टुरेन्ट स्थापना गरेको रहेछ भनेर सम्झिनु पर्यो है। नेपाल सरकारले ब्यान कहिले गर्यो भनेर पनि सोधिन सक्छ, कुन केमिकल ब्यान गरेको भनेर सोध्न सक्छ। डाइक्लोफेनेक सन् 2006 मा ब्यान गरेको थियो, त्यसको सट्टामा मेलोक्सिक्याम भन्ने प्रयोग गरियो जुन चाहिँ लाभदायक छ भनेर चाहिँ यी चाहिँ जान्नु पर्यो। पहिलो कहाँ स्थापना गरेको थियो भने चाहिँ नवलपरासीमा भनेर सम्झिनु पर्यो है। ल पहिलो क्वेसनको कुराहरू यति धेरै आयो। अब दोस्रो नम्बरमा जाउँ है। 2 नम्बरको प्रश्न यस प्रकार रहेको छ, राष्ट्रिय भूउपयोग अनुगमन प्रणाली 2024 अनुसार हाल नेपालमा कति प्रतिशत वन क्षेत्र रहेको छ भनेर सोधेको छ। ए राष्ट्रिय सबै हेर्नुहोस् त, भूउपयोगले नै हाम्रो चाहिँ यो वन क्षेत्रको कुराहरू निकालेको हुन्छ, तथ्याङ्कहरू है। राष्ट्रिय भूउपयोग अनुगमन प्रणाली अनुसार चाहिँ 2024 मा चाहिँ 2024 भनेको अहिले केही अगाडिको समय हो, त्यतिखेर चाहिँ नेपालको वन कति प्रतिशत छ भन्ने देखाएको थियो। एमा 44.44% हो कि, बीमा 45.31% हो कि, सीमा 46.08% हो कि, डीमा 48.78% हो भनेर देखाएको। अब यसमा तपाईँले कमेन्ट गर्नुहोस् त, यसको उत्तर चाहिँ के होला? कति प्रतिशत चाहिँ नेपालमा चाहिँ अहिलेको नयाँ तथ्याङ्कले चाहिँ वन जङ्गल देखाएको छ त? अहिले हामीले चाहिँ कुन मान्ने त भन्दा चाहिँ राष्ट्रिय भूउपयोग अनुगमन प्रणालीले के देखाएको होला? ल तपाईँले कमेन्ट गर्दै जानु होला है। यो सबै कुरा टिपोट गरेर पढ्ने यस्तो भिभिआई क्वेसनहरू चाहिँ तपाईँले चाहिँ भेटाउनुहुन्न। प्लस तपाईँलाई चाहिँ त्यो कतिवटा बुक किनेर पढ्ने त, कतिवटा किताब किनेर चाहिँ नाम निस्किन्छ त भन्ने विद्यार्थीहरूका लागि चाहिँ किताब मात्र किनेर नाम निस्किँदैन है। तपाईँले प्रत्येक कुराको चाहिँ गहिरो अध्ययन गर्नुपर्छ। नभए एउटा किताब किनेर चाहिँ नाम निस्किने भएको भए त्यो किताब सबै विद्यार्थीहरूले पढ्थे र सबै सरकारी जागिरे भइसक्थे। त्यसको लागि अर्थ के हो त भन्दा चाहिँ मेहनत गर्न जरुरी छ।
लेखेर पढ्ने बानी बसाउनुपर्छ र सँगसँगै तपाईँले चाहिँ विषयवस्तुलाई रट्ने होइन, बुझेर पढ्नुपर्छ र एउटा कुरा समात्यो भने त्यो कुराको चाहिँ गहिरो अध्ययनसम्म गर्नुपर्छ। जब आफ्नो बेस बलियो हुन्छ त्यसपछि चाहिँ के हुन्छ त, जस्तोसुकै प्रतिस्पर्धी इक्जाममा पनि सजिलै सफलता हात प्राप्त गर्न सकिन्छ। ल हेर्नुहोस् त, ल यहाँ हामीले के कुरा गर्यौँ, राष्ट्रिय भूउपयोग अनुगमन प्रणाली अनुसार 2024 मा नेपालको कति प्रतिशत वन जङ्गल छ भनेर सोधेको छ। यो तपाईँले कुरा यसलाई कमेन्ट गर्नुहोस् है। अब अहिलेको नयाँ तथ्याङ्क हेर्ने हो भने हेर्नुहोस् त, नयाँ तथ्याङ्कले के देखाउँछ त? अस्ति विद्यार्थीले नयाँ तथ्याङ्क ल्याउनु पर्यो भन्दै हुनुहुन्थ्यो। ल हेर्नुहोस् त, नयाँ तथ्याङ्क के हो त भन्दा चाहिँ यो तपाईँले चाहिँ एफआरटिसीको साइडमा हेर्दा पनि तपाईँले भेटाउनु त भेटाउनुहुन्छ है। यसले चाहिँ कुल वन क्षेत्र हेर्ने हो भने चाहिँ हाम्रो कुल वन हेर्ने हो भने कति छ त? टोटल हामीलाई कति भनेको छ त अहिले चाहिँ? टोटल हामीलाई जोडेर यो चारवटा अप्सन मध्ये 46.08 छ भनेर सम्झिनु होला है। कुल नेपालको वन अहिलेको चाहिँ पहिलाको कति हो? 45.31% जुन यो पहिलाको थियो, अहिले 46.08 भएको छ भनेर सम्झिनु पर्यो। त्यसमध्ये पनि यो वन मात्रै हेर्नुहोस् त, कुल वन चाहिँ कति भयो? 46.08 भयो, 46 पोइन्ट है, यसलाई पोइन्ट सम्झिनुहोस् 08, ल 46.08% भयो। यसमध्ये पनि हेर्नुहोस् त वन मात्रै कति छ त भन्यो भने रुखहरू भएका वन जङ्गलहरू है, त्यो वन मात्रै कति छ भन्यो भने कति होला त? त्यो भनेको तपाईँले 43 सम्झिनु पऱ्यो है, 43.38, ए 43लाई पछाडि 38 गरिदिनुहोस् त, 43.38% वन। अनि बुट्टेनहरू भनौँ न, अब झाडीहरू बुट्टेनहरू कति होला भने यो झाडी प्लस अथवा यिनीहरूलाई बुट्टेन भन्दा पनि भयो होइन, झाडी प्लस बुट्टेन जोडेर यिनीहरू कति हुन्छ त, कति प्रतिशत होला त भने 46.38बाट चाहिँ तपाईँले चाहिँ यो 43.38 घटाउनु भने कति होला त? 2.7% होला बाँकी हो। 2.7% के रहेछ त अहिलेको बुट्यानहरू रहेछ भनेर सम्झिनु पर्यो तपाईँले। यो हेर्ने हो भने चाहिँ नेपालको कुल हेक्टरमा कति क्षेत्रफल हुन जान्छ त? यो तपाईँलाई जति हेऱ्यो भने चाहिँ कति हुन्छ त? हाम्रो पहिला चाहिँ 66 लाख थियो, त्यसपछि 67 लाख पुग्यो, अहिले कति भयो त? 6 र 7 67 लाख, अब कति पुग्यो त? 97,000, लाख पछि हजार आउला, हजार आयो होइन, 67,97,200 कति भयो त यो? 57 हेक्टर। सजिलो छ हेर्नुहोस् त। अहिलेको वन जङ्गल यो तपाईँलाई चाहिँ 46.08 को तथ्याङ्कले हेर्ने हो भने चाहिँ हामीलाई कति जङ्गल रहेछ त भन्दा चाहिँ 67,97,257 हेक्टर है। 57 हेक्टर चाहिँ हाम्रो के रहेछ त अहिले चाहिँ यो कभर गरेको रहेछ वन जङ्गलले भनेर सम्झिनु पर्यो तपाईँले है, यो कुरा बुझ्नु पर्यो। अब यसमा तपाईँले हेर्नुहोस् त, परीक्षामा अब गण्डकी प्रदेशको क्वेसन भएको हुनाले चाहिँ तपाईँले गण्डकी प्रदेशमा लक्षित सोधिन सक्छ कहिलेकाहीँ। ल मानौ यो तपाईँलाई यो अहिलेको तथ्याङ्क मान्नुहोस्, ल पहिलाको तथ्याङ्क हेरौँ त, पहिलाको फेरि विद्यार्थीमा कन्फ्युजन नहोस् है त। ल थोरै तल जाउँ, अहिले स्क्रिनमा अलिकति तल जाउँ है त। यो अहिलेको सम्झिनुहोस् है। अब पहिलाको हेरौँ भने पहिला के थियो त भन्दा चाहिँ पहिला 2022मा हामीले तथ्याङ्क 2022को हेरौँ त, 2022को तथ्याङ्क के थियो त? 2022मा हामीले हेर्दै गर्दाखेरि के थियो त भन्दाखेरि चाहिँ त्यतिखेर हाम्रो कति थियो त वन मात्रै कति थियो त? यो त 2024को माथिको 2022 हेर्दै गर्दाखेरि कति थियो त हाम्रो वन चाहिँ 41.69% चाहिँ रुख वनहरू भएका प्लस कति त बुट्यान कति थियो 3.62% बुट्यान गरेर कति भएको थियो सबै जोडेर 45.31% थियो होइन, 45.31% थियो भनेर सम्झिनु। ल पहिला के थियो त 41.69% 2022सम्म 22को यो तथ्याङ्कले 41.69% चाहिँ वन देखाएको थियो भने 3.62% के देखाएको थियो त बुट्यान देखाएको थियो। त्यो गर्दाखेरि चाहिँ 45.31% हुन जान्थ्यो। त्यसको हिसाबले चाहिँ यो हामीले चाहिँ अलि 67 लाख हुँदै गर्दाखेरि त्यतिखेर कति थियो भनेर सोध्न सक्छ। त्यतिखेर कति थियो त? त्यतिखेर हेर्ने हो भने चाहिँ 67 लाख 1,900 कति थियो त 45 हेक्टर होइन। ल हेर्नुहोस् त, यो पहिला 2022को हुँदाखेरि यति तथ्याङ्क हेर्नु होला है। 2022 हेर्दाखेरि त्यतिखेर वन जङ्गल नेपालको चाहिँ 41.69% चाहिँ रुखहरूले ओगटेको, त्यसै 3.62% बुट्यानले जोडेर हामीले 45.31% मानेका थियौँ योभन्दा अगाडिको। तपाईँले अहिले पनि तपाईँले यही पढिराख्नु भएको छ भने अलिकति अपडेट भएर माथिको यो सरले लेखाएको यो पढ्नुहोस् पढ्नु होला तपाईँहरूले। बाँकी यो 67,01,945 हेक्टर चाहिँ पहिलाको थियो भने अहिले बढेर 67,97,200 57 हेक्टर रहेछ भन्ने चाहिँ सम्झिनु पर्यो है। अनि त्योभन्दा अगाडि पनि तपाईँलाई तथ्याङ्क त याद छ होला नि, 2000 त्यो 44.44%, 74% भन्ने तपाईँले त्यतिखेर पढ्नु भएको छ। त्यसको पनि थोरै हेरौँ न त, कता लेखिदिउँ भन्ने चाहिँ मैले यहाँ माथि लेखिदिएँ है, यतिपट्टि हेर्नु होला। त्यतिखेर हेर्नुहोस् त, त्यतिखेर यो चाहिँ कसले गरेको त भन्दा चाहिँ राष्ट्रिय वन स्रोत सर्वेक्षणले गरेको कुराहरू। ल, राष्ट्रिय वन स्रोतको कुराहरू है, वन स्रोत सर्वेक्षणले गरेको है, वन स्रोत सर्वेक्षण, वन स्रोत सर्वेक्षण हेरौँ है त, सर्वेक्षण। यो पहिला मैले बिहान पनि भनेको थिएँ तपाईँलाई चाहिँ नाम पुरै हुनुपर्छ कि राष्ट्रिय वन स्रोत सर्वेक्षण, वन सर्वेक्षण भन्दा पनि मिलेन, वन स्रोत भन्दा पनि मिलेन। वन स्रोत सर्वेक्षण भनेको चाहिँ के हो त भन्दा चाहिँ वनमा रहेका रुख बिरुवाहरू, लात्राहरू र बल्ला बल्लीहरू सबैको चाहिँ नाप साइज गर्ने, लेखाजोखा गर्ने कार्य नै के हो त वन स्रोत सर्वेक्षण हो भनेर पढ्नु भएको छ तपाईँले है। वन जङ्गलमा भएका चाहिँ रुख हो भने रुख र हामीले बल्ला बल्लीको के गर्छौँ त, उनीहरूको चाहिँ उचाइ नाप्छौँ, उनीहरूको चाहिँ गोलाइ नाप्छौँ, उनीहरूको चाहिँ सङ्ख्या, परिमाण, प्रजाति, आयतन, होइन, त्यसै गुणस्तर सबै कुराहरू हेर्ने गरिन्छ। अनि बाँकी चाहिँ दुईवटा प्रजाति भनेको चाहिँ ती दुईवटा भनेका बिरुवा र लाथ्राको के गर्छौँ त हामीले ती प्रजाति कुन हुन् र तिनीहरूका सङ्ख्या मात्रै काउन्ट गर्छौँ हामीले गणना गर्दाखेरि वन स्रोत सर्वेक्षण भनेर बुझ्नु भएको छ तपाईँले। वन स्रोत सर्वेक्षण भनेको चाहिँ बिरुवाका चारवटा स्टेज जुन छन्, बिरुवा भयो, लाथ्रा भयो, बल्ला बल्ली भयो र पोल, सरी बल्ला बल्ली र रुखहरू भयो, यी चारैवटाको बारेमा सम्पूर्ण जानकारी लेखाजोखा गर्ने कार्य नै के हो त वन स्रोत सर्वेक्षण हो भनेर जान्नु होला। अब यसले चाहिँ 2010देखि 2014मा गरेको कुराहरू, 2000 पहिलाको डाटा मैले भनिदिनु लागेको मात्रै हो, 2010देखि 2001 र 4 14सम्म हेर्नुहोस् त, तपाईँले त्यतिखेरको डाटा पढ्नु भयो होला नि, अहिले पनि कतिपय किताबहरू तपाईँले चाहिँ त्यही पुरानै पढिराख्नु भयो होला। त्यतिखेर पढ्दाखेरि तपाईँले चाहिँ 40.36 होइन, वन चाहिँ 40.36% के त यो वन रुख बिरुवाले ढाकेको प्लस बुट्टेनले कति ढाकेको थियो त्यतिखेर 3 आइसकेपछि कति भयो त 4.38 बाँकी रह्यो नि, 38 गरेर कति भयो थियो 38% गर्दाखेरि यो सबै जोड्दाखेरि कति भएको थियो त्यतिखेर 44.74% भनेर पढ्नु भएको थियो नि। हो, यो पुरानो 2010देखि 2014को डाटा हो। त्यतिखेर चाहिँ 2014 हेर्नुहोस् त, राष्ट्रिय वन स्रोत सर्वेक्षणले चाहिँ 2010देखि 2014मा गर्दाखेरि चाहिँ 44.36% वन र 4.38% बुट्यान गरेर 44.74% थियो त्यतिखेरको। अहिलेको तपाईँलाई नयाँ डाटा मैले भनिसकेँ, यो नयाँ तथ्याङ्क तल हेर्नुहोस् त, यो भइ नै हाल्यो। हो, त्यतिखेरको क्षेत्रफल कति थियो त भन्दा चाहिँ यसरी हामीले हेर्नुहोस् त 67,97,257 हेक्टर भने जस्तै त्यतिखेरको यो 44.44% गर्दाखेरि कति आउँथ्यो त त्यतिखेर? त्यतिखेर आउने भनेकै कति थियो त 66 लाख, 66 लाख कति हुन्थ्यो त 66,10,000 मात्रै, 10,000। ल ए 10 हेक्टर हो है, यो सबै हेक्टर हुन्। ल 66,10,000 हेक्टर मात्रै थियो त्यतिखेर यतिखेर। अब अहिले तपाईँले के बुझ्नुपर्छ भन्दा चाहिँ अहिलेको नयाँ तथ्याङ्कले चाहिँ कुल वन क्षेत्र 46.08% देखाउने रहेछ। त्यसमा वनले चाहिँ वन रुखहरूले ओगटेको चाहिँ 43.38%, बाँकी झाडी बुट्टेनहरू जोडेर चाहिँ 2.7 गरेर टोटल कति भयो त यो चाहिँ 46.08% भएको रहेछ, जसले चाहिँ 67,97,257 हेक्टर चाहिँ जमिन ओगटेको रहेछन् भन्ने सम्झिनु पर्यो है। ल मैले यो तपाईँलाई यसको कथा पनि सुनाएँ मैले तपाईँलाई 44.44%को 74% मान्नुहोस् यसलाई अझै 74, बाँकी 45.3को कुराहरू पनि सुनाएँ, अनि 46.08को पनि सुनाएँ, 48.78 भनेको केही पनि छैन। यो तिनटैको कुराहरू कसरी आएको रहेछ अहिलेसम्मको मैले बुझाएँ। अब हामी 3 नम्बरको प्रश्नमा जाउँ है त, 3 नम्बरको प्रश्न जाउँ। र कतिपयले चाहिँ क्लासको लागि भन्नुभएको छ, क्लासको लागि यो नम्बरमा तपाईँले चाहिँ कन्ट्याक्ट गर्नुहोस् है। मजाले आफ्नो जिरो लेभलबाट A1 class लिनको लागि तपाईँले यो नम्बरमा कन्ट्याक्ट गर्दा हुन्छ डाइरेक्ट। 97 98 67 97 75 75मा यो दिएको नम्बरमा वाट्सएप गरेर मजाले यो जुन नम्बर छ 98 67 97 75 75मा वाट्सएप गर्ने, कल गऱ्यो भने रिसिभ हुँदैन, सबैको कल भ्याइँदैन। अथवा 97 045 27 397मा तपाईँले वाट्सएप गरेर चाहिँ मजाले चाहिँ क्लासको बारेमा बुझ्न सक्नुहुन्छ। र नयाँ सेसन गण्डकी र गण्डकीको पनि हुँदैछ, तपाईँ लुम्बिनीको पनि हुँदैछ र मधेस प्रदेशको पनि हुँदैछ, अलग अलग सेसन अलग अलग टाइममा स्पेसल क्लास, सो जोइन गर्न सक्नुहुनेछ। र एउटै फीमा चाहिँ बिहान बेलुका दुईवटा सेसन पढ्न पाउनुहुन्छ, त्यो अफर छ। ल 3 नम्बरमा हेर्नुहोस् त, गण्डकी प्रदेशमा गरिबका लागि चाहिँ हस्तान्तरण गरिएको कबलिती वनको सङ्ख्या कति छ भनेर प्रश्नले सोधेको छ। भन्न खोजेको अब यहाँ हेर्नुहोस् त, तपाईँहरू अप्सनतर्फ जानुहोस्, म तपाईँहरूलाई एक्सप्लेनतर्फ जान्छु है। गण्डकी प्रदेशमा गरिबीका लागि चाहिँ हस्तान्तरण गरिएको कबलिती वन भन्न खोजेको चाहिँ के त भन्दा चाहिँ एउटा गरिबी वन रहेछ, गरिबीमुखी वन भनेको कबलिती वन हो। तपाईँले पढ्नु भएको छ योभन्दा अगाडिको भिडियोहरूमा। कबलिती वन भनेको हैसियत बिग्रेको वन हो, जसको वन चाहिँ जुन वनको चाहिँ 20% भन्दा चाहिँ छत्र घनत्व हुन्छ, कम है, 20% भन्दा कम चाहिँ के त क्राउन कभरेज भनेको छत्र घनत्व, 20% भन्दा कम छत्र घनत्व। छत्र घनत्व भनेको थाहा छ नि तपाईँहरूलाई। यसो मानौ यो जमिन हो, एउटा रुख यहाँ छ, अर्को रुख यति टाढा छ, यो छत अम्ब्रेला सेपलाई हामीले छत भन्छौँ, क्राउन भनेको यही नै हो। अनि यो टोटल रुखहरू यति फाटाटाटा भए अनि त्यो जसले चाहिँ टोटल एरियाको 20% पनि कभर गरेनन् यसको यो छायाले भने, यो रुखको यो छतले 20% पनि त्यो जमिनलाई कभर गरेन, ढाकेन, छोपेन भने त्यसलाई हामीले के भन्छौँ त? हैसियत बिग्रेको वन भन्छौँ। त्यही भएर यो कबलेती वनको अर्को नाम के हो भने पनि सोध्न सक्छ। कबलेती वनको अर्को नाम भनेको हैसियत है, हैसियत बिग्रेको वन भनेर सम्झिनु होला। यो वनको अर्को नाम के रहेछ त? हैसियत बिग्रेको वन। कति पर्सेन्टभन्दा चाहिँ बढी वा कम भनेर झुक्याउन सक्छ? 20% भन्दा चाहिँ कम छत्र घनत्व भएको वनलाई चाहिँ के भन्छौँ त? हामीले हैसियत बिग्रेको वन भन्छौँ भनेर चाहिँ सम्झिनु होला। 20% भन्दा चाहिँ कम छत्र घनत्व भएको वनलाई चाहिँ हामीले हैसियत बिग्रेको वन भन्छौँ, सम्झिनु होला। अब यो हेर्नुहोस् त, हामीले तथ्याङ्क सोधेको छ, गण्डकी प्रदेशमा चाहिँ कतिवटा छन् त भनेर सोध्यो भने तपाईँले चाहिँ अब के जान्नुपर्छ भन्दा चाहिँ त्यसको लागि चाहिँ तपाईँले अब यसको लागि चाहिँ तपाईँले चाहिँ पहिला यो कबलेती वनको पनि दुई प्रकार छन्। एउटा व्यावसायिक कबलेती वन, कहाँनिर लेख्थ्यौँ, यहाँ लेखिदिन्छु है त। एउटा व्यावसायिक कबलेती वन, यी व्यावसायिक वर्गहरूलाई दिने हैसियत बिग्रेको वनको एउटा भाग हो, जुन चाहिँ व्यावसायिक वर्गलाई दिन्छ भने त्यो व्यावसायिक कबलेती वन भन्छौँ, व्यावसायिकवालालाई हामीले पट्टावाला पनि भन्छौँ। अर्को चाहिँ के हो त? गरिबीमुखी है, गरिबीमुखी भनेको चाहिँ गरिबहरूलाई चाहिँ दिने, कम्तीमा पनि 5 घरधुरी भयो भने 5 घरधुरी हुनेलाई चाहिँ 5 गुरी त 5 घरधुरी भयो भने 5 घरधुरी अथवा 9 सङ्ख्या पुग्यो भने तिनीहरूलाई चाहिँ के गरिन्छ त? यस्तो वन दिने गरिन्छ, सम्झिनु होला है। 5 घरधुरी अथवा चाहिँ 9 सङ्ख्या पुगेको खण्डमा चाहिँ ती गरिबहरूलाई चाहिँ एउटा चाहिँ राष्ट्रिय वनकै एउटा भाग हो, जुन चाहिँ विशेष गरी चाहिँ उनीहरूलाई चाहिँ निश्चित अवधिका लागि दिइन्छ भनेर सम्झिनु होला। अब यो व्यावसायिक कबलेती वन भनेको चाहिँ नर्मली 30 वर्षका लागि दिने गरिन्छ हस्तान्तरण, 30 वर्षका लागि चाहिँ व्यावसायिक वर्गलाई चाहिँ हैसियत बिग्रेको वन दिने गर्छ। अब गरिबमुखी हो भने चाहिँ गरिबमुखीलाई चाहिँ नयाँ संशोधनले के गरेको छ त? नयाँ संशोधन अनुसार भन्यो भने चाहिँ 15 वर्षका लागि, पहिला 5-10 वर्ष थियो, अहिले 5 वर्ष थपेर चाहिँ 15 वर्षका लागि हस्तान्तरण गर्ने गरिन्छ। अब परीक्षामा कहिलेकाहीँ सोधिन सक्छ है, नयाँ संशोधन नयाँ अथवा चाहिँ वन नियमावलीको दोस्रो संशोधन अनुसार चाहिँ कबलेती वन कति वर्षका लागि हस्तान्तरण गरिन्छ भनेर सोध्यो भने त्यो क्वेसनमा संशोधन भनेर आएको छ, दोस्रो संशोधन भनेर क्वेसनले सोधेको छ भने तपाईँले चाहिँ 30 वर्ष यसको र 10 वर्ष 15 वर्ष यसको जोडेर कति सम्झिनु पर्छ? 45 वर्ष टिक लगाउनु पर्यो। 45 वर्षको लागि ओभरअल ह्यान्डओभर गरिँदो रहेछ। तर केही पनि सोधेन, प्रदेशगत हिसाबले डाइरेक्ट सोध्यो, त्यो संशोधन केही पनि भनेको छैन भने प्रदेशको अहिले पनि चेन्ज भएको छैन, त्यतिखेर हामीले 10 वर्षको लागि नै के गर्छौँ त? यो गरिबमुखी कबलेती वन दिन्छौँ, व्यावसायिक त 30 वर्षको लागि नै दिने गरिन्छ। अब हेर्नुहोस् त, सँगसँगै अरू पनि बुझौँ है। अब यहाँ अलिकति स्पेस भएन है, ल यहाँ जाऊँ त। गण्डकी प्रदेशमा गरिबीका लागि चाहिँ हस्तान्तरण गरिएको कबलेती वनको सङ्ख्या कति छ भनेको छ। ए 1028 हो कि, बी 1127 हो कि अथवा 1127 हो कि, सी 1128 हो कि, डी 1129 हो भनेको छ। कबलेती वन गरिबमुखी कबलेती वन गण्डकी प्रदेशमा कति छ त? 1128 छ। अप्सन सीलाई राइट मान्नु होला है। यो चाहिँ 1128 छ, यो चाहिँ तपाईँले राइट मान्नु होला। अब अलिकति थोरै लेखौँ, नेपालमा वनको अरू के के अवस्था छ त, कुन ठाउँमा कति कति के के छन् त हेर्नुहोस् त। अब गरिबमुखी त तपाईँले 1128 थाहा पाइसक्नु भएको छ। सामुदायिक कति होला त? कुनै कुराहरू पढ्यो भने त्यसको डिटेल पढ्न जरुरी छ विद्यार्थीवर्गहरू। सामुदायिक वन कति होला भन्यो भने सामुदायिक वन कति होला त? 4005 छन् है। 4005 कुनमा? गण्डकीमा। गण्डकीमा 4005 छन् भनेर सम्झिनु पर्यो। अब तपाईँलाई चाहिँ माथि मैले चाहिँ गरिबमुखी भने व्यावसायिक पनि त आउनु पर्यो नि। अब यहाँ हेर्नुहोस् त, व्यावसायिक कबलेती वन, व्यावसायिक वर्गलाई दिएको वन कति छ भने व्यावसायिक पनि प्लस अर्को है, व्यावसायिक सँगसँगै के त अर्को साझेदारी पनि भनौँ है। व्यावसायिक र साझेदारी गण्डकीमा कति छन् भने जम्मा एउटा छन् यिनीहरूको है, एक एकवटा छन्, एक एकवटा छन् भनेर सम्झिनु। 11 होइन, एउटा एउटा भनेर सम्झिनु है। एउटा व्यावसायिक बन्छ गण्डकीमा, एउटा चाहिँ साझेदारी बन्छ भनेर सम्झिनु पर्यो। अब अर्को कुन वन? धार्मिक पनि बाँकी रह्यो नि त। धार्मिक वन हेर्नुहोस् त, धार्मिक वन कति छ भन्यो भने धार्मिक वन कति छ त? जम्मा जम्मी 38वटा छन् गण्डकी प्रदेशमा भनेर जान्न पर्यो। निजी वन पनि त जान्न पर्यो नि, प्राइभेट फरेस्ट त आवश्यक छ नि त होइन। निजी वन कति होला भनेर चाहिँ सोध्न सक्छ तपाईँलाई चाहिँ। निजी वन कति छ भने 400, सेम यही नम्बर, अगाडि 4 मात्र थपिदिने, पछाडिको यो धार्मिकै पछाडिको चाहिँ नम्बर लिएर आउने, 38वटा छन् भनेर सम्झिनु पर्यो। 438वटा निजी वन सङ्ख्या रहेछन्। व्यावसायिक आइसक्यो, व्यावसायिक एउटा, साझेदारी एउटा आयो, निजी वन 438वटा आयो, धार्मिक वन 38वटा आयो, सामुदायिक वन 405वटा आयो भने अनि गरिबमुखी कबुलियती वन कति आयो त? गरिबमुखी कबुलियती वन 1128वटा आए भनेर चाहिँ जान्नु पर्यो। अब नेपालमा के छ त त्यो पनि जान्न मन लाग्यो भने तपाईँलाई कहाँनिर लेखिदिउँ भन्दाखेरि चाहिँ कहाँनिर लेखिदिउँ त, थोरै मैले यो माथि गएँ है, यो तल सँगसँगै तपाईँले स्क्रिन हुन त टिपट गरेर सजिलो हुन्थ्यो, मैले यहाँ तल लेखिदिन्छु है त, यसको साइडमा लेखिदिन्छु। नेपालमा के छ त भने यो माथिको चाहिँ गण्डकी प्रदेशको ओभरअल चाहिँ नेपालमा यसको तथ्याङ्क के छ भने पनि कहिलेकाहीँ सोधिन सक्छ नि होइन। नेपालमा हेर्ने भने चाहिँ सामुदायिक हेर्ने भने कति छ त भन्यो भने तपाईँले चाहिँ 23,682वटा छन् भनेर सम्झिनु पर्यो, 23,682वटा। त्यसमाथि पनि तपाईँले चाहिँ साझेदारी भन्यो भने साझा रूपमा संरक्षण र व्यवस्थापन गरिएको भनौँ, जुन कति छन् त 31वटा छन् भनेर सम्झिनु पर्यो। कबुलियती दुइटै व्यावसायिक र गरिबी दुइटै जोडेर है, कबुलियती ओभरअल नेपालमा दुइटै जोडेर व्यावसायिक र कबुलियती पनि दुइटै जोडेर कति छन् भने तपाईँले चाहिँ सोध्न सक्छ, त्यतिखेर 7,976वटा छन् भनेर सम्झिनु पर्यो। नेपालको कुरा गर्दैछु मैले है। अब यसमा चाहिँ फेरि तपाईँलाई चाहिँ गरिबीवाला कति छन् त, गरिबमुखी, मैले गरिबी मात्र लेखिदिएँ है, गरिबमुखी आफै सम्झिनु होला, गरिबमुखी भनेको गरिबलाई दिने वन। त्यतिखेर चाहिँ तपाईँलाई चाहिँ 7,731वटा छन् भनेर सम्झिनु पर्यो। अनि तपाईँलाई व्यावसायिक पनि त जान्न मन लाग्यो नि, व्यावसायिक वर्गलाई दिने वन कति छन् त, व्यावसायिक भनेर सोध्न सक्छ। व्यावसायिक कति दिने छ त भने चाहिँ व्यावसायिक तपाईँलाई चाहिँ 245वटा छन्। धार्मिक वन कतिवटा छन् त भने तपाईँलाई चाहिँ 186वटा छन्। कुन वन छुट्यो त अब? ए ओके, निजी वन पनि छुट्यो त। यो गण्डकी प्रदेशको 438 छ भने नेपालमा कति छ त्यो पनि जान्नु पर्यो। निजी वन कति छ भनेर सोध्यो भने निजी वन तपाईँलाई कति छ त? यो 5460वटा, 5460 छन् भनेर सम्झिनु पर्यो है। हो, यो चाहिँ के हो त भन्दाखेरि चाहिँ अब तपाईँले चाहिँ यो चाहिँ गण्डकी प्रदेशमा रहेको चाहिँ वनको सङ्ख्या भनेर चाहिँ यसरी जान्नु पर्यो। यसरी पढियो भने गण्डकीमा चक्ला वन पनि कति छ भनेर सोध्न सक्छ फेरि है। चक्ला भनेको जम्मा एउटा छ भनेर सम्झ्यो, चक्ला पनि एउटा छ। यो साझेदारी, व्यावसायिक र चक्ला चाहिँ व्यावसायिक कबुलियतीको कुरा गरेको एउटा छन् भनेर सम्झिनु पर्यो तपाईँहरूले है। ल, म थोरै यो इरेज गरेँ है, यो धेरै नै भयो, स्पेस पुगेन, मैले इरेज गर्छु यो है त। सबैले टिपोट गरेर पढिराख्नु होला विद्यार्थीवर्गहरूले। अब यहाँ अर्को क्वेसन 4 नम्बरको क्वेसनमा जाउँ है त। ल, 4 नम्बरको क्वेसन हेर्नुहोस् त, नेपालको गण्डकी प्रदेश अन्तर्गत संरक्षित क्षेत्रको सङ्ख्या कति छ भनेको छ। अब यो नेपाल र गण्डकी दुइटैको कम्पेयर गर्न पाए झन् झनै राम्रो हुन्थ्यो। स्पेस मैले अलिकति माथि यसलाई इरेज गर्छु है। गण्डकी कुनै पनि कुराहरू चाहिँ पढ्दाखेरि तपाईँले चाहिँ पूर्ण रूपमा पढ्नुहोस् है, किनभने त्यो आधी पढ्यो भने आधी हानिकारक हुन्छ, half knowledge is harmful dangerous भन्छ नि। तपाईँले कुनै पनि कुराहरू पढ्दाखेरि चाहिँ डिटेल रूपमा पढ्ने हो, त्यो पूर्ण जानकारी प्राप्त हुने गरेर चाहिँ पढ्नुपर्छ तपाईँले। ल, अब हामी 3 नम्बरको कुराहरू गरिसकेका छौँ, अब 4 नम्बरमा जाउँ है। यहाँसम्म तपाईँले पढ्नु भएको छ। ल, 4 नम्बरको प्रश्नमा जाउँ त। 4 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपालको गण्डकी प्रदेश अन्तर्गत संरक्षित क्षेत्रको सङ्ख्या कति छ भनेर सोधेको छ। संरक्षित, यसलाई के भन्छ त? संरक्षित भन्दा बित्तिकै प्रोटेक्टेड एरिया। विद्यार्थीहरू कहाँ झुकेको देख्छु भन्दा चाहिँ संरक्षण क्षेत्र, वन संरक्षण क्षेत्र र संरक्षित क्षेत्रमा झुकेको देख्छु। यसलाई प्रोटेक्टेड एरिया भन्छ, संरक्षित क्षेत्र है। सुन्नुहोस् है, प्रोटेक्टेड एरिया भनेको संरक्षित क्षेत्र हो। जुन हेर्नुहोस् त, थोरै यहाँ मैले नेपालको कुराहरू गरेँ, नझुकिनु होला। संरक्षण क्षेत्र भन्ने फरक कुरा हो, संरक्षित क्षेत्र भन्ने कुराहरू फरक हो। जस्तै यो संरक्षित क्षेत्र नेपालमा कति छ भनेर सोध्यो, यो नेपालमा कति छ भन्यो भने तपाईँले 20वटा मान्नु पर्यो। कुन कुन त भन्दा चाहिँ यो 12वटा राष्ट्रिय निकुञ्ज है, मैले रानी लेखिदिएँ है, 12वटा रानी, अनि 6वटा चाहिँ संरक्षण क्षेत्र। हेर्नुहोस् है, संरक्षित र संरक्षण फरक हो नि। संरक्षण क्षेत्र भनेका चाहिँ कन्जर्भेसन एरिया भन्छ हामीले, सिए भनेको कन्जर्भेसन एरिया भनेर सम्झिनु पर्यो, जुन 6वटा छन्, जसले चाहिँ नेपालको कुल पारिस्थितिकी प्रणालीलाई 118 प्रकारको पारिस्थितिकी प्रणाली जुन नेपालमा पाउँछ, यो 118 प्रकारको पारिस्थितिकी प्रणालीलाई नै के गरेको हुन्छ त? रेगुलेट गरेको हुन्छ। एकदमै महत्त्वपूर्ण मानिन्छ यसलाई। हो, 118 प्रकारको पारिस्थितिकी प्रणाली पनि नेपालमा पाउँछ, इकोसिस्टम पाउँछ भनेर सम्झिनु पर्यो। इकोसिस्टम भनेकै पारिस्थितिकी प्रणाली हो। ल सुन्नुहोस्, अब 6वटा संरक्षण क्षेत्र भयो, बाँकी के भयो त? 12 6 18 भयो, दुईवटा बाँकी रह्यो नि। दुईवटा के त भन्दा चाहिँ नेपालमा जम्मा जम्मी एउटा त वन्यजन्तु आरक्षण छ होइन, वन्यजन्तु त्यो कोशी टापु वन्यजन्तु आरक्षण छ, नेपालमा जम्मा जम्मी एउटा त शिकार आरक्ष छ नि, शिकार आरक्ष जसको नाम के हो त? ढोरपाटन शिकार आरक्ष भन्ने होइन, ढोरपाटन शिकार आरक्ष। ल हेर्नुहोस् त, हो यो एउटा ढोरपाटन शिकार आरक्ष, एउटा वन्यजन्तु आरक्ष, छवटा संरक्षण क्षेत्र, संरक्षण क्षेत्र छुट्टै हो, संरक्षित क्षेत्र छुट्टै हो है। अनि 12वटा राष्ट्रिय निकुञ्ज जोडेर के भयो त? 20वटा भए। अनि विद्यार्थीहरू अर्को झुकेको कहाँ चाहिँ क्वेसन कहाँनिर देख्छु भन्दा चाहिँ यो वन संरक्षण क्षेत्रमा है, अगाडि नाम आएको छ वन संरक्षण, संरक्षणको अगाडि यदि वन आएको छ भने पहिलाको 2049 बमोजिम संरक्षित वन भन्थ्यो त्यसलाई चाहिँ, अहिले 2076 बमोजिम यसलाई हामीले वन संरक्षण क्षेत्र भन्छौँ। हो, यो वन संरक्षण क्षेत्र नेपालमा जम्मा जम्मी 11वटा छन् भनेर सम्झिने, नझुकिने के। यो अगाडि वन आएको छ भने वन आउँदा बित्तिकै 11 रहेछन् भनेर सम्झिनु पर्यो। संरक्षण क्षेत्र भन्दा बित्तिकै 6वटा, संरक्षित क्षेत्र, संरक्षण क्षेत्र आफैमा पनि संरक्षित क्षेत्र हो। संरक्षण क्षेत्र कन्जर्भेसन एरिया आफैमा पनि के हो त? संरक्षित हो नि, यसलाई हामीले प्रोटेक्ट गरिरहेका छौँ। त्यही भएर यी 20वटा रहेछन्, बाँकी वन संरक्षण क्षेत्र भनेको 11वटा रहेछ भनेर सम्झिनु पर्यो। जस्तै नेपालको पहिलो वन संरक्षण क्षेत्र कुन हो भने काँक्री बिहार भन्नुहुन्छ तपाईँहरूले होइन, अनि कान्छो कुन हो भने तपाईँले गोदावरी फुलचोकी भन्नुहुन्छ। यस्ता कुराहरू चाहिँ जान्नु पर्यो। ल अब हामी कहाँको कुरा गर्दै थियौँ? नेपालको गण्डकी प्रदेश अन्तर्गत चाहिँ संरक्षित क्षेत्र कति छन् भनेको, संरक्षित क्षेत्र गण्डकी प्रदेशमा पर्ने कति रहेछन् त भनेर सोधेको छ। अब निकुञ्ज कति पर्छन् भनेर परीक्षामा सोध्न सक्छ, यो संरक्षण क्षेत्र कति पर्छन् भनेर सोध्न सक्छ, शिकार आरक्ष कति पर्छन् भनेर सोध्न सक्छ होइन, तपाईँलाई चाहिँ वन्यजन्तु आरक्ष पर्छ कि पर्दैन भनेर सोध्न सक्छ। वन रक्षकलाई जताबाट पनि वनको बारेमा क्वेसनहरू सोध्ने हो। त्यही भएर अब के बुझ्नु पर्छ भन्दा चाहिँ गण्डकी प्रदेशमा चाहिँ तपाईँले कमेन्ट गर्दै जानु होला, ए 2वटा हो कि बी 3वटा हो कि सी 4वटा हो कि डी 5वटा। मैले माथिको उत्तर तपाईँलाई भनेको थिएँ कि थिएन? यसको भनेको थिएँ होइन, यसको सी भनेको थिएँ नि होइन। ल फेरि कहिलेकाहीँ बिर्सिन्छ कि तपाईँलाई पढाउँदा पढाउँदा। ल अब हेर्नुहोस् त, नेपालको गण्डकी प्रदेश अन्तर्गत चाहिँ संरक्षित क्षेत्रको सङ्ख्या कति छ भने संरक्षित क्षेत्र तपाईँले के सम्झिनु पर्छ भन्दा चाहिँ निकुञ्ज के त? जम्मा एउटा त निकुञ्ज छ, गण्डकी प्रदेशलाई छुने एउटा निकुञ्ज त छ, जुन कुन हो त? त्यो चितवन त हो नि होइन र। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज भने पनि यही नै हो, चितवन राष्ट्रिय निकुञ्ज। चितवन राष्ट्रिय निकुञ्जले के गरेको छ त? यो चाहिँ गण्डकी प्रदेशमा फैलिएको छ भनेर सम्झिनु पर्यो। चितवन राष्ट्रिय निकुञ्जको कति भाग फैलिएको छ त? तपाईँले के बुझ्नु पर्छ भन्दा चाहिँ चितवन राष्ट्रिय निकुञ्जको चाहिँ 95.85% वर्ग किलोमिटर होइन, वर्ग किमी। चितवनको चाहिँ चितवन राष्ट्रिय निकुञ्जको चाहिँ 95.85 वर्ग किलोमिटर फैलिएको छ। प्लस चितवनको वरिपरिको क्षेत्रलाई हामीले के भन्छौँ त? निकुञ्जको वरिपरिको क्षेत्र, संरक्षित क्षेत्रको वरिपरिको क्षेत्रलाई हामीले के भन्छौँ त? मध्यवर्ती क्षेत्र भन्छौँ नि। हो, बफर जोन भनेको त्यही नै हो। अनि यसको मध्यवर्ती क्षेत्र पनि छ नि। मध्यवर्ती क्षेत्र भनेको निकुञ्जको वरिपरिको क्षेत्रलाई हामीले मध्यवर्ती क्षेत्र भन्छौँ। निकुञ्जको क्षेत्र भनेको चाहिँ 95.85% त्यो गण्डकीलाई छोएको छ। त्यसको मध्यवर्ती क्षेत्र निकुञ्जको वरिपरिको क्षेत्र पनि गण्डकी प्रदेशसँग जोडिएको हुनाले चाहिँ यो मध्यवर्ती क्षेत्र कति छ भन्यो भने तपाईँलाई चाहिँ मध्यवर्ती क्षेत्रले कति रहेछ त? तपाईँलाई 150.56 वर्ग किलोमिटर है, सबै वर्गमै हो, स्क्वायर किलोमिटर हो, वर्ग किमी लेखिदिएँ है। ल यो टोटल जोड्दाखेरि कति भयो त? निकुञ्जकै आसपासको कुराहरू नि, यो त संरक्षित क्षेत्र हो नि। अब यो टोटल चाहिँ गण्डकी प्रदेशमा कति कनेक्टेड भयो त? यो सबै जोड्नु भयो भने कति हुन्छ त? 246 पोइन्ट कति हुन जान्छ? 41% हुन जान्छ होइन। 246.41% हाराहारीको चाहिँ यति चाहिँ के रहेछ त? गण्डकी प्रदेशलाई छोएको रहेछ भनेर सम्झिनु पर्यो। अब अरू के के पर्छन् त? एउटा निकुञ्ज पर्ने रहेछ। यहाँ हामीले 20वटाको कुराहरू गर्दै गर्दा निकुञ्ज पनि पर्यो। अर्को कहाँ लेखिदिनु? माथि लेखिदिन्छु है, तपाईँले यता माथि आउनु होला। एउटा निकुञ्ज पर्यो। संरक्षण क्षेत्र कतिवटा पर्छ भने संरक्षण क्षेत्र हेर्नुहोस् त, संरक्षण क्षेत्र कतिवटा पर्छ गण्डकीमा भनेर सोध्यो भने संरक्षण क्षेत्र जुन 6वटा थिए त्यो 6वटा मध्ये कतिवटा पर्छ भने संरक्षण क्षेत्र जम्मा 2वटा पर्छन्। कुरा सम्झिनु होला है, 2वटा संरक्षण क्षेत्र के पर्छन् त? गण्डकी प्रदेशमा पर्छन्। के हुन् तिनीहरू भनेर सोध्न सक्छ तपाईँलाई। एउटा तपाईँ सबैलाई थाहा छ, कुन कुन होला? हरिओम हरिओम भन्नुहुन्छ नि होइन, अम भन्ने सम्झिनु पऱ्यो है। ओम भन्नुलाई अम भन्नु पऱ्यो। अ भनेको अन्नपूर्ण, हरिओम भन्नुहुन्छ नि होइन। अ भनेको अन्नपूर्ण, अन्नपूर्ण संरक्षण क्षेत्र है। म संक्षेप मात्र लेखिदिएँ है, संरक्षण क्षेत्र सम्झिनु होला। अर्को भनेको कुन हुनसक्छ त? एउटा अन्नपूर्ण भयो, अर्को चाहिँ मनास्लु होइन, मनास्लु संरक्षण क्षेत्र। ल हेर्नुहोस् त, यी दुईवटा संरक्षण क्षेत्र 6वटा मध्ये चाहिँ टोटल नेपालको 6वटा मध्ये 2वटा संरक्षण क्षेत्र के पर्यो त? यो पनि गण्डकी प्रदेशमा चाहिँ रहेछन् भनेर सम्झिनु पर्यो। अब हेर्नुहोस् त, यसमा पनि अन्नपूर्ण हेर्नुहोस् त, नेपालको सबैभन्दा पहिलो स्थापित संरक्षण क्षेत्र पनि हो। यो के हो त? पहिलो हो, पहिलो पनि हो, प्लस पनि यो के हो त? ठुलो पनि हो नि, पहिलो पनि हो, ठुलो पनि हो भनेर जान्नु पर्यो। पहिलो पनि हो यो र ठुलो पनि हो भनेर सम्झिनु पर्यो तपाईँहरूले है। पहिलो र ठुलो दुइटै हो। यो हेर्नुहोस् त, यो अन्नपूर्णको कुराहरू गरौँ। अन्नपूर्ण है, तपाईँलाई अन्नपूर्ण बेस क्याम्प त थाहा छ नि होइन? अन्नपूर्ण बेस क्याम्प, अन्नपूर्ण तपाईँले यो ट्रेकिङ रुट पनि हो। अन्नपूर्ण संरक्षण क्षेत्र चाहिँ कतिवटा जिल्लामा फैलिएको छ भनेर सोध्न सक्छ तपाईँलाई, 5वटा जिल्लामा है। पूर्ण रूपमा गण्डकी प्रदेशमा, अरू प्रदेशमा नफैलिएको, गण्डकी प्रदेशलाई मात्र छोएको संरक्षण क्षेत्र पनि यिनै हुन् है। 5वटा जिल्लाहरू हुन्। तपाईँलाई चाहिँ ती 5वटा जिल्लाहरू चाहिँ तपाईँले चाहिँ यसो सूत्र बनाइदिउँ भन्यो भने के हुनसक्छ त? म्याम के हुनसक्छ त? म्याम मुकाल रहेछन्। म्याम चाहिँ के रहेछ त? मुकाल प्रजातिको रहेछन् भनेर सम्झनु। म्याम मुकाल। यो म्याम मुकाल भनेको के हो त भन्दाखेरि चाहिँ कहाँनिर लेखिदिउँ भन्दा चाहिँ माथि जाउँ अलिकति है। अन्नपूर्णको कुराहरू गर्दैछौँ, तपाईँले यसो टिपोट गर्दै जाने। ल यतै लेखिदिन्छु है, अन्नपूर्णको है, अन्नपूर्ण संरक्षण क्षेत्रको हामीले कुरा गर्दैछौँ। सङ्क्षे लेखिदिएँ मैले है। मेहनत गरेर पढ्नुभयो भने सबै कुराहरू आउँछ कि है। मैले कतिवटा जिल्ला भने 5वटा जिल्ला परेको छ, 5वटा जिल्लामा छ होइन। सूत्र के भने म्याडम, म्यामलाई हामी म्याडमलाई म्याम भन्छ नि, म्याम, म्याम चाहिँ के रहेछ नि त? मुकालको रहेछन् है, मुकाल। यी 5वटा जिल्लाहरू सूत्र पार्ने सूत्रहरू है, कण्ठ पार्ने सूत्रहरू। सूत्र यो म्या भनेको के होला? म्या भनेको म्याग्दी होइन, एउटा म्याग्दी भयो। म्याबाट म्याग्दी, याबाट हेर्नुहोस् त, म्या भनेको चाहिँ म्याग्दी भइहाल्यो। मबाट लास्टमा के आयो त? यो मनाङ आयो, मनाङ। म्याम भयो भनेको आइसक्यो दुईवटा, म्या भनेको चाहिँ म्याग्दी आयो, मबाट चाहिँ मनाङ आयो। मुबाट के आयो त अब? मुबाट मुस्ताङ। ल मुस्ताङ पनि आयो। अनि दुईवटा जिल्लाहरू मुकाल, अब काबाट के आउन सक्छ त? काबाट गण्डकी प्रदेशमा पर्छ भने त सिम्पल कुराहरू हो। काबाट के आउँछ त? कास्की आउला नि, कास्की जिल्ला। र अन्तिममा लबाट के आउन सक्छ त? लबाट कुन जिल्ला आउँछ होला गण्डकी प्रदेशमा पर्ने? लबाट लमजुङ होइन, लबाट लमजुङ। हेर्नुहोस् त, म्याम मुकाल भनेर सम्झिनु पर्यो। अन्नपूर्ण भनेको सबैभन्दा ठुलो र सबैभन्दा पहिलो स्थापित संरक्षण क्षेत्र पनि, संरक्षण क्षेत्र पनि भनेर सम्झिनु। विक्रमसम्म 2049 सालमा यसको स्थापना भएको थियो है। विक्रमसम्म 2049 सालमा स्थापना भएको सबैभन्दा ठुलो र पहिलो संरक्षण क्षेत्र हो भनेर सम्झिनु पर्यो। यो हामी कहाँको कुरा गर्दै थियौँ त? तल यहाँ चाहिँ क्वेसन छ है, झुकिन भएन। हामी संरक्षण गण्डकी प्रदेशमा कतिवटा संरक्षण संरक्षित क्षेत्र सोधिन सक्छ, निकुञ्ज कति छ, संरक्षण क्षेत्र कति छ, सबै कुरा सोध्न सक्छ। यो 49 भइ नै हाल्यो। अनि यो अन्नपूर्णलाई चाहिँ कसले संरक्षण गर्दै आएको छ भन्यो भने एनटिएनसीले है। एनटिएनसी भन्ने संस्था हेर्नुहोस् त, एनटिएनसी राष्ट्रिय प्राकृतिक संरक्षण सङ्ग्रहालय भनेको यही नै हो, संरक्षण है। हेर्नुहोस् त, एनटिएनसी भनेको national trust for nature conservation भन्छ। पुरा रूप के हो त? नेसनल TRUST trust, TRUST है, ST हो पछाडि, for nature conservation, nature conservation, CNSERVATION है। राष्ट्रिय प्राकृतिक संरक्षण भनेको यही नै हो है। प्रकृति संरक्षणले चाहिँ के गर्छ त? यो राष्ट्रिय प्रकृति संरक्षणले एनटिएनसीले के गर्छ त? यसलाई चाहिँ संरक्षण र व्यवस्थापन गर्दै आएको छ भनेर सम्झिनु पर्यो। अब यसको कुराहरू सकौँ है। ल अब यो अन्नपूर्णमा कति किसिमको पारिस्थितिक प्रणाली पाउँछ भनेर सोध्न सक्छ कहिलेकाहीँ तपाईँले चाहिँ। यो 29 प्रकारको है, के पाउँछ त? 29 प्रकारको पारिस्थितिक प्रणाली, पारिस्थितिक है, इकोसिस्टम भनेर सम्झिनुहोस् न। पारिस्थितिक प्रणाली 29 प्रकारको रहेछ भनेर सम्झिनु पर्यो। ल ल 29 प्रकारको पारिस्थितिक प्रणाली पाउँछ भने 22 प्रकारको के छ त? वन प्रकार पाउँछ। 22 प्रकारको वन र 29 प्रकारको पारिस्थितिक प्रणाली पनि यसैमा पाउँदो रहेछ भनेर सम्झिनु पर्यो अन्नपूर्ण। अर्को कुन छुट्यो त? दुईटा संरक्षण क्षेत्रमध्ये एउटा अन्नपूर्ण आयो, अर्को कुन आयो त? हामीले अर्को कुन हुन सक्छ? अर्को ओम भनेका थियौँ। ओम भनेको मबाट के आयो त? मनास्लु, मबाट मनास्लु संरक्षण क्षेत्र है, संरक्षण सङ्घ क्षेत्र। ल भइ नै हाल्यो, मनास्लु संरक्षण क्षेत्र भनेर बुझिहाल्नुहुन्छ तपाईँहरूले है। ल यसको स्थापना कहिले भएको त? विक्रम सम्वत अन्नपूर्णको 2049 छ भने यसको 2055 भनेर सम्झिनु पर्यो है। 2055 सालमा यसलाई स्थापना गरिएको। कुन जिल्लामा पर्छ भने जिल्ला चाहिँ कुन हो त? यो चाहिँ गोर्खा हो है, गोर्खा भूकम्प केन्द्रित भएको पहिला होइन। ल गोर्खा भनेर सम्झिनु पर्यो। यसलाई पनि कसले संरक्षण गर्दै आएको छ? एनटिएनसीले। NTNC National Trust for Nature Conservation भनेको राष्ट्रिय प्राकृतिक सङ्ग्रहालय संरक्षण कोष जुन छ त्यसैले चाहिँ यसले संरक्षण र व्यवस्थापन गर्दै आएको छ भनेर सम्झिनु पर्यो है। ल यसमा तपाईँले हेर्ने हो भने चाहिँ करिब 3 प्रजातिका है, 3 प्रजातिको सर्पहरू यसैभित्र पाउँछ, सर्पहरू। त्यसरी चाहिँ पन्छीहरू हेर्ने भने चाहिँ करिब 110वटा भन्दा बढी चाहिँ के पाउँछ त? पन्छीहरू पाउँछ यो मनास्लुभित्र। तपाईँले चाहिँ वनस्पति हेर्ने हो भने करिब 205वटा भन्दा बढी चाहिँ के पाउँछ त? वनस्पतिहरू पाउँछ। यो पनि एकदमै जङ्गली जनावरकोदेखि लिएर होइन विभिन्न खालका जस्तै चितुवाहरू, भालुदेखि लिएर विभिन्न जनावरको लागि चाहिँ यो प्रसिद्ध मान्ने गरिन्छ यो मनास्लु भनेर सम्झिनु पर्यो है। ल अब यो कुराहरू जान्नुभयो। अर्को कुन छुट्यो त? शिकार आरक्षण पनि छुट्यो नि। अब अर्को कुन पर्छ त? अस्ति ओके, अस्तिको क्वेसनमा याद आयो मलाई, अस्ति मैले तपाईँलाई त्यहाँ पश्चिम भनेको रहेछु। भिडियो कतिपय रेगुलर विद्यार्थीले हेर्नुहुन्छ हेर्नुहुन्न होइन, कहाँनिर क्वेसन थियो हामीले त्यो पूर्व हुन्छ है, संरक्षण क्षेत्रको कुरा गर्दै थियो। ल यही क्वेसनमा होइन, नेपालको गण्डकी प्रदेश अन्तर्गत संरक्षित क्षेत्रको सङ्ख्या कति छ भन्यो भने के के सम्झिनु पर्छ भन्दा चाहिँ यो 4वटा छन् भनेर सम्झिनु, अप्सन 4वटा। अब कुन कुन भयो त? एउटा निकुञ्ज भइ नै हाल्यो, चितवन राष्ट्रिय निकुञ्ज, दुईवटा चाहिँ संरक्षण क्षेत्र भइ नै हाल्यो, अन्नपूर्ण र मनास्लु, अनि एउटा कुन बच्यो त भन्दा चाहिँ शिकार आरक्षण क्षेत्र पनि बच्यो नि, पर्यो नि, गण्डकी प्रदेशमै पर्छ त्यो पनि है, केही भाग चाहिँ गण्डकी प्रदेशमा पर्छ। शिकार आरक्षण क्षेत्रको मैले यहाँ माथि लेखिदिन्छु है। कुन नेपालमा एउटा मात्र शिकार आरक्षण क्षेत्र भने त्यही ढोरपाटनको कुरा हो है, ढोरपाटन शिकार आरक्षण भनेर सम्झिनुहोस्, ढोरपाटन शिकार आरक्षण क्षेत्र। ल सर, ढोरपाटन शिकार आरक्षण क्षेत्र हेर्ने हो भने चाहिँ यसको स्थापना विक्रमसम्म 2044 सालमा अथवा 1987मा है, 1987मा यसको के भएको त स्थापना भएको भनेर सम्झिनुहोस् है। 2044 सालमा स्थापना गरिएको, विशेष गरी यो 3टा जिल्लामा फैलिएको छ है, 3वटा जिल्लामा, नझुकिनु होला। अस्ति मैले तपाईँलाई चाहिँ भन्दाखेरि चाहिँ त्यहाँ मैले पश्चिम भनेको रहेछु है, त्यो पूर्वी हो खासमा है। ल हेर्नुहोस् त, यो ढोरपाटन शिकार आरक्षण क्षेत्रलाई पनि हामीले 7वटा ब्लकमा विभाजन गरेको, 7वटा ब्लक, BLOCK block. शिकार गर्नको लागि हेर्नुहोस् त, नेपाली र विदेशी नागरिकलाई चाहिँ शिकार गर्न सकिने क्षेत्र एउटा मात्रै नियन्त्रित शिकार गरिने क्षेत्र भनेकै यो ढोरपाटन शिकार आरक्षण भनेर सम्झिनु पर्यो। यसलाई यसो मानौँ यो ढोरपाटन शिकारको क्षेत्रफल हो भने यसलाई चाहिँ 7वटा भागमा यसरी विभाजित गरेको छ कि एउटा, दुईवटा, तिनवटा, चारवटा भयो, ल 1 2 3 3 भयो, ल हेर्नुहोस् त, 1 2 3 4 5 6, यसलाई यसो बनाउँ, ल 7वटा। यसरी चाहिँ 7वटा विभाजित ब्लकहरू 1 2 3 4 5 6 7, यस्ता 7वटा ब्लकमा चाहिँ विभाजित गरेको रहेछ भनेर सम्झिनु पर्यो है। ती 7वटा ब्लक चाहिँ के हो नि तपाईँलाई कहिले काहीँ त्यस्तो पनि हुन त त्यति डिटेल त नसोध्ला, सोधेको भन्दा पनि सजिलो छ होइन। सुन्दह भयो होइन, सुन्दहको नामबाट गरेको छ, स्याङ भयो होइन, 7वटा ब्लकहरू होइन, दोगाडी भयो, दोगाडी, दोगाडी द है अगाडिको चाहिँ दोगाडी भयो, 3वटा भयो, बाँकी 4वटा बच्यो। अरू के के हुनसक्छ? सुर्तीबाङ पनि हो नि होइन, घुस्तुङ पनि हो, घुस्तुङ भयो। अर्को कुन हुनसक्छ त? बार्सा पनि हो नि, बार्सा भयो होइन, फागुने, फागुने भयो, 1 2 3 3 3 6 एउटा बच्यो, एउटा कुन बच्यो? एउटा चाहिँ बुर्तिबाङ होइन, बुर्तिबाङ, ल बुर्तिबाङ गरेर बाङ है, बाङ, यो 7वटा भयो सम्झिनु। यसले वर्षमा 2 पटक चाहिँ शिकार गर्नको लागि चाहिँ सिजन खुलाउँछ, वर्षको एक वर्षमा चाहिँ दुई पटक चाहिँ शिकारको लागि चाहिँ मौसम शिकार सिजन खुलाउँछ भनेर सम्झिनु पर्यो। वर्षमा दुई पटक है। शिकार सिजन कति पटक हुन्छ भने दुई पटक भनेर सम्झिनु पर्यो यसलाई चाहिँ है। यो कुरा पनि नझुक्किनु होला। ल, 7वटा ब्लकमा विभाजित गरिएको तपाईँले यो कुराहरू चाहिँ जान्न पर्यो। ढोरपाटन शिकार आरक्षणको बारेमा यो बुझ्नु पर्यो तपाईँहरूले। अब हेर्नुहोस् त, अब क्वेसन हाम्रो कहाँ थियो, यो सबै जोडेर चाहिँ 4वटा संरक्षण क्षेत्र रहेछन् भनेर सम्झिनु पर्यो। ल, थोरै तर जाऊँ है। एउटा कुरा अर्को हेर्नुहोस् त, यो चितवन राष्ट्रिय निकुञ्जको केस मैले कहाँनिर भनेको थिएँ तपाईँलाई? चितवन राष्ट्रिय निकुञ्जको केसमा हेर्नुहोस् त, चितवन राष्ट्रिय निकुञ्जको हुन्छ विशेषता धेरै छ, अब भिडियो लेन्दी हुन्छ। चितवन राष्ट्रिय निकुञ्जको केस के हो त भन्दा चाहिँ हामीले चाहिँ यसले चाहिँ क्याट उपाधि पाएको पनि यही नै हो है, CATS बिरालो उपहार पाउने है, क्याट उपाधि पाउने पहिलो राष्ट्रिय निकुञ्ज, विश्वकै पहिलो राष्ट्रिय निकुञ्ज कुन हो भने नि यो चितवन हो। कुरा बुझ्नु होला, चितवन राष्ट्रिय निकुञ्जले चाहिँ क्याट उपाधि पाएको। क्याट उपाधि भनेको के हो भने क्याट भनेको बिरालो उपाधि चाहिँ होइन, तर बाघ संरक्षण गरेको बापत चाहिँ हो। कुरा बुझ्नु होला है। क्याट उपाधि भनेको चाहिँ यो CATS भनेको चाहिँ के त भन्दा चाहिँ कन्जर्भेसन, CONSERVATION conservation assure गरेको, ASSURED, CAT सीबाट कन्जर्भेसन, एबाट एस्योर्ड, के को लागि त टीबाट के आउन सक्छ, टाइगर आउन सक्छ नि होइन, टाइगर स्ट्यान्डर्ड भन्ने है। ल, टाइगर स्ट्यान्डर्ड हेर्नुहोस् त, क्याट उपाधि पाएको निकुञ्ज भनेको विश्वकै पहिलो भनेको चाहिँ चितवन राष्ट्रिय निकुञ्ज हो। त्यसले कन्जर्भेसन एस्योर्ड टाइगर स्ट्यान्डर्ड भन्ने चाहिँ कन्जर्भेसन एस्योर्ड टाइगर स्ट्यान्डर्ड भन्ने चाहिँ उपाधि पाएको थियो भनेर सम्झिनु होला। यो हामीले बाघको संरक्षण गरे बापत। त्यही भएर चितवन राष्ट्रिय निकुञ्जमा हेर्ने भने चाहिँ कति छ, 128वटा बाघहरू संरक्षण गरेको छ नि। नेपालमा सबभन्दा धेरै बाघ कहाँ पाउँछ भने चितवन राष्ट्रिय निकुञ्जमा हो, त्यो सम्झिने तपाईँहरूले है। यो कुराहरू चाहिँ बुझ्नु पर्यो। कहिले पाएको थियो त भने पनि सोध्न सक्छ, कहिले काहीँ यस्ता कुराहरू पनि सोधिन सक्छ। यो क्याटको उपाधि कहिले पाएको थियो भने चाहिँ 2015 सालमा, 2015 फेब्रुअरी महिना थियो। फेब्रुअरी कहिले त 6 तारिक थियो है, फेब्रुअरी 6, 6 ल 6 लेखिदिएँ। 2015 फेब्रुअरी 6 मा के पाएको थियो यसले, यो क्याट उपाधि पाएको भनेर सम्झिनु पर्यो। क्याट भनेको के रहेछ त, कन्जर्भेसन एस्योर्ड टाइगर स्ट्यान्डर्ड भन्ने चाहिँ यो उपाधि पाएको थियो भनेर जान्नु पर्यो। ल अब जाऊँ, अब तलतिर जाऊँ है। चितवन राष्ट्रिय निकुञ्ज त तपाईँलाई थाहा छ नि, चारवटा तपाईँले चाहिँ चारवटा जिल्ला र 3वटा प्रदेशमा पर्छ भनेर चाहिँ चारवटा जिल्ला त थाहा छ तपाईँहरूलाई। लेख्न त धेरै लेख्न मन थियो, अब स्पेस पनि छैन, प्लस भिडियो पनि लेन्दी भयो है। चितवन चाहिँ चारवटा जिल्लामा सजिलो छ, चारवटा जिल्लाहरू कुन कुन पर्छ भने नि चितवन आफैमा भइहाल्यो, एउटा चितवन जिल्ला आफैमा भइहाल्यो। अर्को भनेको चाहिँ तपाईँले चितवन नजिकै भनेको चाहिँ मकवानपुर भइहाल्यो होइन, मकवानपुर सम्झिनुहोस्। नजिकै अर्को जोडिएको के छ त, पर्सा पनि छ नि होइन र, पर्सा पनि छ। अनि यसो पूर्वतिर पश्चिमतिर जाने भने त्यहाँ के छ त, त्यहाँ हामीले पश्चिमतिर गयो भने चाहिँ के हुन्छ त, नवलपरासी पनि त छ नि, नवलपरासी परासी है, त्यो सुस्त पूर्वतिरको 1 2 3 चारवटा भयो। अब चारवटा चाहिँ प्रदेश भन्यो भने प्रदेश कतिवटा प्रदेशमा जोडिएको छ भनेर पनि सोध्न सक्छ चितवन। यो चितवन राष्ट्रिय निकुञ्ज कतिवटा छ त, चितवन जिल्ला भइहाल्यो, मकवानपुर भयो, पर्सा भयो, यो नवलपरासी भनेपछि कतिवटा भयो त, 3वटा भएन, 3वटा प्रदेश कुन कुन भयो त, 3वटा भनेको कुन कुन भयो त, एउटा गण्डकी, यो नवलपरासी पूर्व भनेपछि गण्डकी प्रदेशमा परिहाल्यो, गण्डकी, त्यो अघि तपाईँले पढ्नु भएको छ चितवन राष्ट्रिय निकुञ्ज गण्डकी पनि केही भाग छोएको छ भनेर गण्डकी प्रदेशमा परिहाल्यो। अर्को अब यो मकवानपुर भनेको चाहिँ अब बागमतीमा भइ नै हाल्यो, होइन, बागमती भइ नै हाल्यो। अनि पर्सा भनेको त अब मधेसतिर जोडिएको छ, प्रदेश नम्बर 2 जोडिएको छ, त्यही भएर मधेस प्रदेश सम्झिनु पर्यो होइन, सजिलो छ त। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज हो, 2030 सालमा स्थापना भएको भनेर सम्झिनु पर्यो होइन, सिम्पल कुराहरू छ। ल यो चाहिँ जान्न पर्यो तपाईँहरूले, यति भए पुग्छ। ल अब हेर्नुहोस् त, तपाईँलाई अस्ति शिकारको कुरा गर्दै गर्दाखेरि चाहिँ मैले शिकार आरक्षको कुरा गर्दै थिएँ तपाईँलाई होइन। शिकार आरक्षमा चाहिँ कहाँनिर थियो, ढोरपाटनको कुरा गर्दै गर्दाखेरि कतिवटा जिल्लामा भन्दै गर्दाखेरि चाहिँ मैले त्यहाँ चाहिँ पश्चिम भनेको थिएँ, पूर्व भनेको, पूर्व भन्ने ठाउँमा चाहिँ पश्चिम भनेको रहेछु मैले चाहिँ। ए यसलाई चाहिँ 3वटा जिल्ला त छ नि सिम्पल। गण्डकी प्रदेशमा 2044 सालमा स्थापना गरिएको, 1987 सम्झिनुहोस्, दुई पटक चाहिँ वर्षमा शिकार गर्न सकिन्छ, 7वटा ब्लक छन्, ब्लकका नाम लेखिदिएको छु। अनि तपाईँलाई चाहिँ नेपालको एउटा मात्र शिकार आरक्ष क्षेत्र हो जहाँ चाहिँ जनावरलाई चाहिँ शिकार गर्न पाउँछ, विशेष गरी चाहिँ यो हिमालयन थार होइन, ब्लू सिपहरू, यिनीहरू चाहिँ हामीले शिकार गर्छौँ भनेर सम्झिनु पर्यो। अब हेर्नुहोस् त, यो चाहिँ तीनवटा जिल्ला भनेको चाहिँ कुन हो त? एउटा रुकुम पूर्व हो है, पश्चिम भन्दा उता कर्णाली प्रदेशतिर गयो नि त, पूर्वतिर जानु पर्यो, हामीले यतातिर आउनु पर्यो, गण्डकीतिर आउनु पर्यो। त्यो रुकुम पूर्वी भइहाल्यो। अर्को चाहिँ म्या भनेको म्याग्दी, र अर्को मेन त भइहाल्यो, मेन भनेको कुन त? बागलुङ होइन, बागलुङ। झुलुङ्गे पुलको जिल्ला भनेर यसरी चिनिन्छ नि, नेपालको सानो नक्सा भएको जिल्ला भन्यो भने यसैले चिन्छ नि, नेपाल जस्तो नक्सा आकार, नेपालको नक्सा आकारको भएको जिल्ला भनेको नि बागलुङ हो होइन। ल झुलुङ्गे पुलको जिल्ला पनि चिनिन्छ। त्यही भएर रुकुम पूर्व, म्याग्दी र बागलुङ चाहिँ के हो त? यिन तीनवटा जिल्लामा चाहिँ ढोरपाटन शिकार आरक्षण क्षेत्र पर्छ। अस्ति पश्चिम थियो, यसलाई पूर्व मान्नु ल, पूर्व है, पूर्व नै हो ल। अब अलिकति तल जाऊँ है, अब धेरै भयो भिडियो एकैचोटि फेरि एक्सप्लेन गर्दा बढी भइसक्यो, अलिकति तलतिर प्रवेश गरौँ। अब 5 नम्बरको प्रश्न हेर्नुहोस् त, क्लासको लागि हो भने चाहिँ तपाईँहरूले मैले भनिसकेँ, क्लासको लागि चाहिँ 9867977575 मा चाहिँ अथवा चाहिँ 9704527397 मा वाट्सएप गरेर आजैबाट तपाईँले चाहिँ क्लासको लागि जोइन गर्न सक्नुहुनेछ। किनभने प्रतिस्पर्धी इक्जामहरूमा चाहिँ तपाईँले चाहिँ गहन अध्ययन गर्नु भएन, विषयवस्तुको पर्याप्त ज्ञान भएन र तपाईँले चाहिँ भइहाल्छ अर्को वर्ष भइहाल्छ नि भन्ने तरिकाले पढ्नुभयो भने चाहिँ त्यो लोकसेवाले पनि ल भइहाल्छ अर्को वर्ष आउनु भन्छ होइन। तपाईँले साँच्चीकै मेहनत गर्नुपर्छ, यसपटक मैले केही न केही सेक्रिफाइस गरेर मैले अध्ययन गर्नुपर्छ भन्ने लाग्छ भने तपाईँले चाहिँ मजाले चाहिँ क्लास जोइन गरेर बेसिक लेभलबाट, जिरो लेभलबाट, कसैलाई केही आउँदैन भने पनि केही फरक पर्दैन, एकदमै जिरो लेभलबाट तपाईँले चाहिँ दुई तिन तरिकाले, दुई तिन मेथडबाट तपाईँले पढाउन सकिन्छ जिरो लेभलबाट। र प्रत्येक दिन तपाईँले पाउने सेवा सुविधा भनेको एउटा कोर्स कम्प्लिट जिरो लेभलबाटै पढाइ भएर, अर्को प्रत्येक दिनको नोट पाउनुहुन्छ, एकदमै चाहिँ updated note, updated plus easy तरिकाले लेखिएको नोट। त्यो तपाईँले चाहिँ प्याराग्राफमा होइन, एकदमै चाहिने चाहिने कुराहरू दुईवटा अक्षरले तपाईँले चाहिँ एउटामा चाहिँ ब्ल्याक लेटरले, अर्को चाहिँ रेड लेटरले, जुन जुन रेड लेटर लेखेको हुन्छ त्यो भिआइपी हुन्छ, पास्टमा सोधेका क्वेसनहरू पनि हुन्छ, अपडेटेड नोट पाउनुहुन्छ है। त्यसपछि गएर तपाईँले चाहिँ डेली इक्जाम भइ नै हाल्यो, डेली तपाईँले इक्जाम पनि पाउनुहुन्छ, डेली 60वटा क्वेसन, 60वटाको मोडल क्वेसन, हप्तामा एउटा क्वेसन गरेर एक सेट गरेर काम छैन त्यो। डेली तपाईँले 60वटा प्रश्न पढ्न जरुरी छ, किनभने डेलीको हिसाबले तपाईँले चाहिँ 30 दिन मात्रै गर्नुभयो भने 1800वटा क्वेसन त तपाईँले इक्जामको प्र्याक्टिस गर्न पाउनुहुन्छ नि। अनि फी तिरिसकेपछि त इक्जाम त हुनु पऱ्यो नि, हप्तामा एक दिन मान्छेले खाना खाएर पुग्छ त पुग्दैन नि। हो, तपाईँले के सम्झिनु भन्दा तयारी गर्नको लागि चाहिँ पढाइको लागि नो कम्प्रोमाइज है, डेली इक्जाम हुन जरुरी छ जुन हुन्छ तपाईँहरूलाई। र प्लस तपाईँले चाहिँ नोट, रेकर्डिङ भिडियो है, रेकर्डिङ भिडियो तपाईँलाई प्रत्येक दिनको रेकर्डिङ भिडियो पनि उपलब्ध हुन्छ। प्लस विद्यार्थीलाई चाहिँ के हुन्छ त भन्दा चाहिँ जोइन भइसकेपछि त बिचमा छोड्ने कुरा हुँदैन, त्यही भएर अन्तर्वार्तासम्म तपाईँलाई चाहिँ के हुन्छ त फ्री इन्टरभ्यू तपाईँलाई चाहिँ अन्तर्वार्तासम्म गाइड हुन्छ। विद्यार्थी अलरेडी धेरै भएको हुनाले चाहिँ तपाईँलाई एकैचोटि तपाईँले चाहिँ हामीले अन्तर्वार्तासम्म भोलि सिफारिस डेट हो भने आजसम्म तपाईँलाई कम्प्लिट प्याकेज तयारी गराउँछौँ। यो एकदमै चाहिँ यो अफर हो तपाईँहरूलाई चाहिँ। अनि तपाईँहरू अर्को चाहिँ के त भन्दा चाहिँ यदि कमजोर विद्यार्थी हुनुहुन्छ, सर म कमजोर छु, मैले चाहिँ अलिकति बुझ्न गाह्रो लाग्छ, अब यो वनको टर्म्सहरू अलिकति गाह्रो हुन्छ भने चाहिँ तपाईँलाई लाग्छ भने तपाईँले मर्निङमा पनि पढ्न पाउनुहुन्छ, प्लस इभिनिङ सिफ्टमा पनि पढ्न पाउनुहुन्छ। एउटै फीमा, एउटै सेम फीमा चाहिँ मर्निङ र इभिनिङ सिफ्टमा दुईटै सिफ्टमा तपाईँले चाहिँ मजाले बसेर पढ्न पाउनुहुन्छ। Plus recording video, note, daily exam, class course complete, plus tips tricks पाउने कुराहरू त्यो क्लासको भइ नै हाल्यो। हो, यो चाहिँ अफर चाहिँ तपाईँले चाहिँ क्लास पढ्न पाउन सक्नुहुनेछ। र क्लासको लागि हो भने मैले तपाईँलाई माथि भनेको नम्बरमा वाट्सएप गरेर चाहिँ क्लास आजैबाट जोइन गर्न सक्नुहुनेछ। 9867977575मा अथवा 9704527397मा वाट्सएप गर्नुहोला। र हामीसँग अलरेडी चाहिँ विदेशको साथीहरू पनि कतिपय सर हामी चाहिँ म त विदेशमा छु, मलेसियामा छु, दुबईमा छु भन्नुहुन्छ, हामीसँग इन्टरनेसनल विद्यार्थीहरू पनि हुनुहुन्छ है पढाइको लागि चाहिँ। किनभने भोलिको दिनमा भविष्य भनेको नेपालमै के गर्ने इच्छा राख्नु भएको साथीहरूले चाहिँ अहिले पनि हामीसँग इन्डियाको चाहिँ हिमाचल प्रदेशबाट अनि मलेसियाबाट कतिपय धेरै विद्यार्थीहरू हुनुहुन्छ, दुबईबाट हुनुहुन्छ, जो चाहिँ अब केही समयपछि नेपालमा आउँछु सर अथवा म 1-2 वर्षपछि आए पनि म लोकसेवाको तयारी गर्ने भन्ने विद्यार्थीले चाहिँ तपाईँ चाहिँ विदेशमा आउनुहोस् वा स्वदेशमा आउनुहोस्, नेपालको पूर्व पश्चिम उत्तर दक्षिण जहाँ भए पनि तपाईँले चाहिँ अनलाइन क्लास चाहिँ लिन पाउनुहुन्छ। एकदमै युवान क्लास चाहिँ तपाईँले चाहिँ लिन पाउनुहुन्छ। त्यसको लागि यो 9867977575मा 9867977575मा वाट्सएप गर्नुहोला है। वाट्सएप गरेर चाहिँ क्लासको बारेमा बुझेर आजैबाट जोइन गर्न सक्नुहुनेछ। र यो तपाईँहरूको आजबाट क्लास स्टार्ट पनि हुँदैछ। तपाईँले गण्डकीको क्लास लिन पनि सक्नुहुन्छ, मधेसको क्लास पनि भइराखेको छ, लुम्बिनीको क्लास पनि भइराखेको छ, कोशीको क्लास पनि भइराखेको छ। सो क्लास चाहिँ सेपरेट छ, तपाईँले चाहिँ विशेष फोकस गरेर चाहिँ पढाइन्छ। त्यो तपाईँले एकै ठाउँमा चाहिँ त्यो भेडाहरू हुलेको जस्तो त्यो काम चलाउ तरिकाले पढाउने होइन। प्रत्येकको सेट इक्जाम फरक आउँछ, नोट फरक हुन्छ, रेकर्डिङ भिडियो फरक हुन्छ, प्लस तयारी लेभल पनि फरक हुन्छ। हो, यो तरिकाले चाहिँ पढ्ने हो तपाईँहरूले।
अनि एउटाको डाटा पढाएर अर्कोमा काम पनि लाग्दैन, एउटाको सिलेबस कमन कुनै कुनै टपिक्सहरू कमन टपिकहरू मिले तापनि तपाईँले एउटा प्रदेशमा मैले जसरी भए पनि नाम निकाल्छु भन्ने तरिकाले त्यो प्रदेशलाई विशेष फोकस गरेर पढ्ने हो। फर्म दुई चारवटामा भरेको भए पनि तपाईँले चाहिँ फी नर्मल भए तापनि तपाईँले चाहिँ सेपरेट टाइममा क्लास एटेन्ड गरेर पढ्न पाउनुहुन्छ। सो त्यो तपाईँहरूलाई अफर छ। यो 986797757575 मा वाट्सएप गरेर आफूले चाहिँ आजैबाट चाहिँ निखार्न सक्नुहुनेछ र जुनसुकै प्रतिस्पर्धी इक्जाममा पनि तपाईँले चाहिँ आफूलाई चाहिँ अग्रिम अथवा अगाडि राख्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ यो नम्बरमा तपाईँले वाट्सएप गर्नुहोला। सो मैले तपाईँलाई अफर दिइसकेँ। अब यो बाँकी रहेको क्वेसन 6 नम्बर 5 नम्बरको क्वेसन हेरौँ त। छातीको उचाइ भन्नाले के बुझ्नुहुन्छ भनेर सोधेको छ। छातीको उचाइ भन्नाले चाहिँ जमिनबाट 1.37 मिटर माथि हो कि, जमिनबाट चाहिँ 1.3 मिटर माथि हो कि, सी जमिनबाट 1.33 मिटर माथि हो कि, डी जमिनबाट 1.77 मिटर माथि हो भनेर सोधेको छ। यसको सही उत्तर के हो त? हामीले चाहिँ डिबिएच भन्छौँ। रुखको गोलाइ नाप्दाखेरि डिबिएच भनेको डायमिटर एट ब्रेस्ट हाइट भन्छौँ, छातीको उचाइ भन्छौँ। त्यो छातीको उचाइ नर्मल्ली हामीले नाप्ने नेपालमा कति हो त? जम्मा जम्मी 1.3 मिटर हो। यसो हामीले चाहिँ जस्तै चित्र कोरौँ, चित्र तपाईँलाई चाहिँ कहाँनिर कोरिदिन्छु भने यतापट्टि साइडमा हेर्नुहोस् है त। यो एउटा समथल जमिन हो, यो रुख हो, रुख सम्झिनुहोस्। अब तपाईँले अहिले अलिकति रुख भएन, ल यो रुख सम्झिनुहोस् अहिले होइन, यो रुख हो। यो रुख हो भने हामीले के गर्छौँ त? यो जमिनको सतहदेखि एउटा 1.3 मिटरको लट्ठी बनाउँछ पहिला, यो 1.3 मिटर, 1.3 मिटरको लट्ठी बनाउने। अनि यो लट्ठीले यसरी चाहिँ हामीले खडा गर्दाखेरि कहाँनिर हुन्छ त, कहाँ आसपास पुग्छ त? यहाँनिर। यसको वरिपरि हामीले गोलाइ नाप्ने हो। यसको वरिपरि व्यास नाप्ने भनेको यही नै हो, व्यास नाप्ने, डायमिटर नाप्ने भनेको यही नै हो व्यास। अनि यो चाहिँ हामीले केमा नाप्छौँ त? सेन्टिमिटरमा नाप्छौँ। यसको एकाइ चाहिँ सेन्टिमिटर, उचाइ चाहिँ मिटरमा हो। त्यही भएर 1.3 मिटरको उचाइ गऱ्यौँ हामीले लट्ठी, र यसको गोलाइ चाहिँ हामीले सेन्टिमिटरमा नाप्ने रहेछौँ भनेर सम्झिनु पऱ्यो। सिएममा हामीले व्यास नाप्छौँ। हो, रुखको उचाइ पनि नापिन्छ, यसको व्यास गोलाइ पनि नापिन्छ, सेन्टिमिटरमा नाप्छौँ। कुन यन्त्रले भने चाहिँ डायमिटर टेप है, डायमिटर टेपले नाप्दा पनि हुन्छ, साधारण फिताले नाप्दा पनि हुन्छ, तर डायमिटर टेप चाहिँ एकुरेट दिन्छ, हामीले कुनै युनिट कन्भर्जन गर्नु पर्दैन। यो गोलाइ नाप्ने व्यास नाप्ने यन्त्र चाहिँ डायमिटर टेप हो भनेर सम्झिनु पर्यो। अर्को साधारण फिताले नाप्दा पनि हुन्छ, तर त्यसलाई चाहिँ हामीले त्यो पाइको मान चाहिँ डिजाइन नगरेको हुनाले चाहिँ 22/7ले हामीले भाग गर्नुपर्छ। त्यतिखेर 22/7ले चाहिँ साधारण फिता भएको खण्डमा चाहिँ 22/7ले अथवा पाइको मान, यो पाइको मान हो, पाइको मानले हामीले भाग गर्नुपर्ने हुन्छ। यति नै हो है। गोलाइ यसरी नाप्नुपर्छ। रुखको उचाइ नाप्ने यन्त्रहरू पनि छन् नि, क्लिनोमिटर, भर्टेक्स, सुन्टो क्लिनोमिटर, हिप्सोमिटर, यस्ता खालका औजारहरूले उचाइ नाप्छौँ। हो, नापिसकेपछि त्यो चाहिँ अहिलेको आयतन निकाल्नको लागि, काठको आयतन निकाल्नको लागि प्रयोग हुने सूत्र जुन क्वार्टर गर्थ फर्मुला थियो, यो त्यतिखेर काम लाग्छ। क्वार्टर गर्थमा जुन हामीले प्रयोग गर्छौँ, क्वार्टर गर्थ फर्मुलामा जुन प्रयोग गरिन्छ नि, तपाईँले चाहिँ 78.5% एकुरेट दिन्छ, 21.5% चाहिँ कम आयतन दिन्छ, कम भोल्युम दिन्छ भनेर पढ्नु भएको छ होइन। यो क्वार्टर गर्थ फर्मुला जुन G square by 16 into L भन्ने जुन सूत्र छ, भी बराबर यो क्वार्टर गर्थ सूत्र हो। जी स्क्वायर भनेको गर्थको गोलाइको स्क्वायर बाई 16ले भाग गर्ने इन्टु लेन्थ, लम्बाइ कति नाप्नुहुन्छ त्यो रुखको लम्बाइ तथा काठको लम्बाइ भयो भने हामीले गोलिया काठको लम्बाइ नापेका हुन्छौँ, त्यहाँबाट यो काठको आयतन निकाल्न सकिन्छ। ल साथीहरू, आजलाई यति नै गरौँ। भिडियो एकदमै लेन्थी भइसकेको छ। सो सबैले सब्सक्राइब गर्नु होला र साथीमा चाहिँ यस्तो इन्फर्मेटिभ र डिटेल रूपमा चाहिँ प्राप्त भएको भिडियोलाई चाहिँ सेयर गर्न नबिर्सिनु होला। र तपाईँलाई क्लासको लागि हो भने ढिलो किन गर्ने, किनभने अलरेडी विद्यार्थीहरू प्रतिस्पर्धी इक्जामको लागि पढिराख्नु भएको छ। सो तपाईँ मात्र किन पछाडि पर्ने त, कि सुरुवात गर्ने होइन, सुरुवात गरिसकेपछि त्यसलाई अन्त्य गर्न जानु जरुरी छ। सो अन्त्यको लागि तपाईँले चाहिँ बलियो तयारी कक्षाको लागि हो भने 9867977575मा वाट्सएप गरेर आजबाटै तपाईँले चाहिँ इफेक्टिभ क्लास लिन सक्नुहुनेछ। आजको दिनबाट जुनसुकै विद्यार्थी जिरो लेभलबाट पनि तपाईँले चाहिँ पढ्न सक्नुहुनेछ। सो आजको लागि यति नै गरौँ। सो बाँकी हामी नयाँ सेसनमा फेरि भेट्नेछौँ। सबैको शुभ रहोस् दिन। Have a great day, great day, great day. शुभ रहोस् दिन।